नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक विषम परिस्थितिमा फसेको छ। जेएनजी विद्रोह पछाडि जेएनजी नागरिक अगुवाको सरकार बनेको छ। सुशीला कार्की नेतृत्वको सरकारले के गर्छ, आम मानिसको चासो र चिन्ताको विषय छ। झन्डै 77-78 जनाको ज्यान गएको र यो रगतको न्याय हुन्छ कि हुँदैन भनेर आम नागरिक यसको प्रतीक्षामा छन् र प्रतिफल के होला भन्ने प्रश्न उठान गरिरहेका छन्। यही बीचमा भ्रष्टाचारलाई पहिलो प्राथमिकतामा राखेर हत्कडी लगाउनु पर्छ भनेर जेएनजी विद्रोहको पहिलो माग हो। भ्रष्टाचार र सुशासन, भ्रष्टाचारको अन्त्य र सुशासन नै अहिलेको मुलुकको मूल समस्या हो र यो समस्याको अन्त्य हुनुपर्छ, जेएनजीको मुख्य माग त्यो हो। र यसमा सुशीला कार्की नेतृत्वको सरकार कति अब्बल रूपमा प्रस्तुत हुन्छ, मानिसहरूको चासो, चिन्ता र आम मानिसको टीका टिप्पणी र विश्लेषणहरू यही नै रहिरहेका छन्। त्यसकारण सुशीला कार्की नेतृत्वको सरकार अग्नि परीक्षामा छ। चुनाव त सेकेन्डरी प्रश्न हो, चुनावभन्दा अगाडि भ्रष्टाचारलाई हत्कडी लगाउनुपर्छ भन्ने आम नागरिकको माग छ। फेरि पुराना राजनीतिक दलका नेता कार्यकर्ताहरू आफ्ना भातृ सङ्गठनलाई उत्साहित र उत्तेजित बनाउने प्रयास गरिरहेका छन् र यतिखेर बालेन शाह लगायतका केही व्यक्ति पात्रलाई मुद्दा र जाहेरी दिने प्रयास भइरहेको छ। यसले अहिलेको यो प्राप्त उपलब्धिलाई कहाँ पुर्याउँछ र प्रमुख राजनीतिक दलहरू रक्षात्मक अवस्थामा रहेको बेलामा जेएनजी आफूलाई कस्तो अवस्थामा राखिरहेको छ, के साँच्चै नै जेएनजीको 2 दिने 27 घन्टे आन्दोलन सकिएको हो र त्यो विद्रोह त्यतिको लागि मात्र थियो भन्ने प्रश्न उठान भएको छ। जेएनजी सरकारमा प्रतित्व गर्नुपर्छ कि पर्दैन भन्ने विषय पनि उठान भएको छ भने संविधान संशोधनका विषय पनि उठान भएका छन्। तर जेएनजी एउटै किता र एकै ठाउँमा छ कि छैन भन्ने चाहिँ आशंका छ। को जेएनजी, कस्ता जेएनजी भन्ने पनि प्रश्न उठान भएको छ। संविधान संशोधनका विषयमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यो सँगै प्रदेश खारेजका विषयहरू पनि उठान भएका छन्। त्यसकारण निर्वाचन अगाडि कि पछाडि यो सरकारले के गर्न सक्छ, के गर्नुपर्छ र जेएनजीको माग के छ, किनकि जेएनजीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख लगायत प्रधान न्यायाधीशको समेत राजीनामाको प्रश्न उठान गरिरहेको छ। आज हामी यिनै समसामयिक र अहिलेका चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जेएनजी अभियन्ता र वार्ता समिति सरकार निर्माणको समयमा वार्ता समितिका सहसंयोजक अर्जुन साई। यहाँलाई स्वागत छ। आराम हुन्छ?
ठिक छ।
अब मुख्य प्रश्न, बाल बाल जोगिएका र भागेका पुराना राजनीतिक दलका नेता कार्यकर्ताहरू फर्केर अब टाउको उठाउने प्रयास गर्दैछन् र विभिन्न मुद्दा राखेर हैन राज्यको सम्पत्ति जलाउने र यो खालको वितन्ना मचाउने, जनधनको क्षति गराउने र मुलुकका गोप्य सूचनाहरू बेच्ने लगायतका मुद्दा राखेर एमाले निकट अनेरा सोबिउले बालेन र सुदनको विरुद्ध मुद्दा दायर गरिसके पछाडि अब के होला भनेर आम मानिसमा आशंका उत्पन्न भएको छ। जेएनजीले यसलाई कसरी हेरेको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यो विषयमा तपाईँको लामो समयदेखि जुन देशमा चाहिँ राजनीतिक अस्थिरता मचिरहेको थियो, यिनीहरूको लुटतन्त्र चलिरहेको थियो, यिनीहरूले खाइपाएको जुन एउटा जुन के अरे यस आराम थियो, यसलाई चाहिँ यिनीहरूको चाहिँ 18 घन्टामा चाहिँ ध्वस्त भइसकेपछि, 18 घन्टामा यिनीहरूको राज्य सत्ता गुमिसकेपछि उहाँहरू एउटा विवेकहीन भएर अगाडि बढिराख्नु भएको छ। त्यो युवाहरूलाई सही छैन भन्न चाहन्छु म चाहिँ। अहिलेको जुन राज्य सरकारले, जुन सत्ताले एउटा देशप्रति अगाडि बढाइरहेको छ, एउटा जुन राज्यप्रति एउटा काम गर्ने कोसिस गरिरहेको छ, त्यो चाहिँ यति चाँडै एक महिनाभित्र 25-30 दिनभित्रै मूल्याङ्कन गर्ने बेला भएको छैन। हामी बोलीभन्दा पनि एक्सन ओरिएन्टेडमै छौँ भन्ने कुराहरू म हजुरहरू मार्फत भन्न चाहन्छु।
होइन, अहिले पछिल्लो समय आम मानिसलाई परेको र जेएनजीको भित्रको खास योजनाकार बालेन शाह र पछि देखिएका सुदन गुरुङ भनिएको छ, त्यसमा तपाईँ पनि अग्रपङ्क्तिमा त्यो विद्रोहमा हुनुहुन्थ्यो। बालेन शाहलाई र सुदन गुरुङलाई ठिक पारिसके पछाडि यिनीहरूको यो सबै उपलब्धि सकिन्छ, हामी फेरि संसद बिउताउँछौँ, त्यसपछि फेरि संसदीय प्रक्रियामा जान्छौँ र फेरि दलीय सरकार बनाउँछौँ। यिनीहरूको यो जेएनजी नागरिक अगुवाको सरकार त हारा हुमा नै सकिन्छ भनेर जवाफ दिइसकेका छन्।
त्यो सोच्नु नै मूर्खता हो।
अनि
एउटा कुरा हामी शान्त बस्नुको मतलब हामी चाहिँ के होइन भन्दाखेरि हाम्रो कमजोरी होइन। शान्त बस्नुको अहिले भड्किरहेको समाजमा चाहिँ केही शान्तपन, केही शान्तता ल्याउँ भन्ने वातावरण सिर्जना गरेको मात्रै हो। यसको मतलब हामी चाहिँ कमजोर छौँ, यो जेनजीलाई के अरे यो हाहुको सरकार हो भन्ने कुराहरू त्यति सजिलो कसैले सम्झेको छ भने त्यो गलत हो भन्ने कुराहरू व्यक्त गर्न चाहन्छु। म चाहिँ
केपी शर्मा ओली लगायतका एमालेका नेता कार्यकर्ताले विशेष गरी त्यस्तो जवाफ दिइरहेछन्, तपाईँले सुन्नु भएको छ नि?
मैले सुनेको छु।
अनि
मैले यो विषयमा के भन्न,
मुद्दा पनि हाल्छौँ, तिनीहरूलाई ठिक पनि पार्छौँ, राज्यद्रोहको मुद्दा हालेर छाने छाने हामी तिनीहरूलाई हत्कडी लगाएर, हामीलाई होइन कि तिनीहरूलाई चाहिँ हत्कडी लगाएर हामी जेल पुर्याउँछौँ भनिरहेछन्।
राज्यद्रोहको मुद्दा कसले हाल्ने हो, केले हाल्ने हो भन्ने कुराहरू हामीले निकोल गर्दैछौँ।
अनि
हामीले त्यो बोल्ने कुरा पनि होइन, हामी एक्सन र प्लान सँगसँगै लिएर अगाडि बढेका छौँ। यो तपाईँलाई मैले अघि नै भनिसकेँ। त्यसो भएको कारणले नेपालमा भएका जुन व्यथिति, अत्याचार, जुन किसिमको राज्य दोहन थियो त्यसका विरुद्ध नै हामी लडेको हो, होइन। एकमुष्ट रूपमा कुनै व्यक्ति विशेषको आन्दोलन होइन, यो एउटा सिस्टम बनाउने विषय हो। सिस्टम बनाउँदै गर्दाखेरि यो होइन त्यो होइन भन्दा पनि एउटा समग्र सिस्टम के अरे बसाउनलाई चाहिँ अगाडि बढ्दै गर्दाखेरि को पात्रले हिजोको इतिहास एउटा पृष्ठखण्डमा कसले के गल्ती गर्यो भन्ने कुराहरूको हामी इन्भेस्टिगेट गर्दैछौँ। त्यसलाई चाहिँ तत्काल कार्यान्वयनमा ल्याउने कुराहरू हामीले अगाडि बढाइरहेको छौँ।
भनेपछि जेनजी चुप लागेर बसेको छैन, तर जेनजीका जो जो पात्रहरू अहिले सामाजिक सञ्जालदेखि प्रमुख सञ्चार माध्यममा आइरहेका छन्, उनीहरूको फरक फरक खालको टीका टिप्पणी र अभिव्यक्ति आइरहेका छन्। कसैले एउटा तर्क गरिरहेछ, कसैले अर्को तर्क गरिरहेछ, कसैले यो संसदको औचित्य छैन भनिरहेछन्, कसैले छ भन्ने आशय व्यक्त गरिरहेछन्, कसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनिरहेछन्, कसैले राष्ट्रपति भनिरहेछन्, कसैले यो प्रदेश खारेज भनिरहेछन्, कसैले खारेज होइन भनिरहेछन्, कसैले के भन्छन् हामी त बाख्रा मारेर गएको, बाघ मर्यो सम्हाल्ने गाह्रो हो भनिरहेछन्। यो के हो यो जेनजीको?
तपाईँलाई मैले भन्न खोजेको के मात्रै हो भन्दाखेरि जुन मध्यराति तपाईँको प्रधान सेनापतिसँग निर्णायक वार्ता हुनुपर्ने थियो, त्यो वार्ता कमिटीमा हामी अगाडि बढ्दै जाँदाखेरि हामीले के भनेको थियो भन्दाखेरि तपाईँले यो देशलाई निकास दिन खोज्नु भएको हो कि होइन? प्रधान सेनापतिसँग हामीले डाइरेक्ट सोधेको, हामी छैनौँ, जनताको अधिकार सम्हाल्नलाई हामी छैनौँ, यो देशमा कोही नागरिक छैनन् अरू, तपाईँले गर्न खोज्नु भएको के भनेर प्रश्न गर्दै गर्दाखेरि हामीले जनताको के तपाईँको हक अधिकारलाई हामीले कुण्ठित गर्दैनौँ, यो विषयमा ढुक्क हुनुहोस् भनेर जब प्रधान सेनापतिले भनिसकेपछि हामी वार्ता कमिटीमा वार्ता कमिटीमा बसेको हो। त्यसपछि त्योभन्दा अगाडि कुराहरू केही पनि थिएन। त्यो हुँदै गर्दाखेरि अहिलेको मुभमेन्ट, अहिलेको आन्दोलनलाई चाहिँ डिसेन्ट्रलाइज मुभमेन्ट, यो ब्लकचेन तपाईँको जसरी क्रिप्टोलाई ह्याक गर्न गाह्रो हुन्छ त्यसरी नै यो ब्लकचेन मार्फत चलाएको मुभमेन्टलाई चाहिँ राज्य सत्तालाई नै कन्फ्युजिङ पारेर चलाएको मुभमेन्ट हो। यो हाउको के अरे तपाईँको मुभमेन्ट पनि होइन। यसका थुप्रै तथ्य र प्रमाणहरू तपाईँले नेपाली सेनासँग लिए हुन्छ होइन। त्यसो भएको कारणले मैले भन्न खोजेको के हो मात्रै भन्दाखेरि यति चाँडै चाहिँ प्रतिक्रियावादीहरूले शिर ठाडो उठाउँछन् भन्ने चाहिँ हामीले लागेको थिएन। यो विषयमा चाहिँ तत्कालै हामीले एकदम निर्णायक नजर हेरिरहेको छौँ, हामीले निकै नजिकबाट हेरिरहेको छौँ यी घटनाक्रमहरूलाई।
म आउँछु, यो विषय अत्यन्तै प्राथमिकताको विषय छ अहिले, किनकि पुराना राजनीतिक दलका नेताले तपाईँलाई धम्काउने लगायत विभिन्न खालका गम्भीर प्रकृतिका चेतावनीमूलक शब्द प्रयोग गरेर यसो र उसो गर्छु भनिरहेछन्। म आउँछु। त्यसभन्दा अगाडि सरकार बनाउने क्रममा तपाईँले नै पहिलो पटक अहिलेको जेएनजी अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईँले प्रस्ताव राखेको चर्चामा आएको थियो हो?
यो विषयमा चाहिँ जति बेला हामी मध्यरात दुई रात दुई दिन कन्टिन्यू मिटिङ गर्दै गर्दाखेरि हामीले चाहिँ त्यहाँभित्र हाम्रो जेनजी प्रतिनिधिहरू जोसँग 1000 2000को एउटा लिडरको रूपमा चाहिँ 1000 1500 जना युवाहरू थिए।
हो।
उहाँहरूको प्रतिनिधित्वको हिसाबले हामी भित्र चाहिँ 6 जना मात्रै गएको, 15 जना भित्र 6 जनाले हामीले वार्ता कमिटीमा चाहिँ फाइनल डिसिजन गरेर निस्केको। त्यो विषयमा चाहिँ अहिलेको गम्भीर परिस्थितिमा चाहिँ
पहिलो चरणको वार्तामा तपाईँहरू जम्मा 6 जना, 15 जनामा 15 जना
15 जना, पहिले 15 जना थियौँ हामी, 15 जनाबाट फिल्टर भएर 6 जना गयौँ।
6 जना, त्यो 6 जना को को हुनुहुन्थ्यो?
6 जनामा हामी त्यो 6 जनाभित्र चाहिँ हामी कोर कमिटीहरू थियो, त्यो विषयमा अब पछि भनौँला।
त्यो 6 जना को को हुनुहुन्थ्यो तपाईँहरू? त्यो जस्तै होइन, मैले देखेका सुदन गुरुङहरू लगायत तपाईँ पनि देख्नु भएको थियो, अरू पनि पात्रहरू देखिएका थिए।
हजुर, उहाँ चाहिँ तपाईँले भनेको सुदन गुरुङ पनि हुनुहुन्थ्यो यो वार्ता कमिटीमा। त्यसो भएको कारणले हामीले चाहिँ 15 जनाको प्रतिनिधि हुँदै गर्दाखेरि हाम्रो सर्टेन मागहरू थियो। हामीले राष्ट्रपतिज्यूलाई
होइन, मैले अलिकति व्यक्तिको पनि खास पात्र को हो त भनेर मानिसलाई पनि कन्फ्युजन परिरहेछ, र अन्य मानिसलाई पनि यो जेएनजी मुभमेन्टको खास पात्रको कन्सेप्टको कसले निकाल्यो, कसले कहाँ छलफल गर्यो, अझै पनि निर्कुल भएको छैन। वार्ता कमिटीमा जो गए हामीले आधिकारिक भनेर बुझेको त्यही नै हो। तपाईँ हुनुहुन्थ्यो, रक्षा बम पनि देखिरहेको थिएँ मैले, अनुजा पाण्डेहरू सुरुको चरणमा देखिरहेको थिएँ।
यो विषयमा मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि वार्ता कमिटीको हिसाबमा कुरा गर्ने हो भने चाहिँ तपाईँको हामी चाहिँ 15 जना कमिटीभित्र चाहिँ 6 जना थियौँ।
ल भन्नुहोस् त।
6 जनाले चाहिँ राष्ट्रपतिलाई राखेर प्रधान सेनापतिको छेउमा राखेर तपाईँले हामीसँग वार्ता गर्नुहोस् नत्र यो वार्ता हुँदैन भनेर अगाडि बढाउँदै गर्दाखेरि हाम्रो के भएको थियो भन्दाखेरि प्रधान सेनापतिले तपाईँहरूको सर्टेन मागहरू यो हो, यसरी सम्बोधन गर्न सकिन्छ। अहिले देशलाई सङ्क्रमणकालीन जुन निकास दिनलाई अरूभन्दा उपयुक्त पात्र हामीले के अरे अरूभन्दा अब्बल पात्र चाहिँ सुशीला आमा हुनुहुन्छ भनेर अगाडि बढाउँदै गर्दाखेरि उहाँलाई हामीले रोजेको। त्योभन्दा हाम्रो अहिले प्रधानमन्त्रीको अन्तरिम सरकारको गठन चाहिँ हामी 6 जनाको कमिटीबाट हुनेछ भनेर त्यो आधिकारिक माइन्युट छ, आधिकारिक नेपाली सेनासँग माइन्युट छ,
नेपाली सेनाको जग्गे अड्डामा 6 जनाको आधिकारिक माइन्युट छ।
आधिकारिक माइन्युट छ। त्यो हुँदै गर्दाखेरि त्यहाँ बाहिर निस्किँदै गर्दाखेरि हामीले प्रेस मिट पनि गरेका थियौँ। त्यहीबाट अहिलेको हाम्रो जुन गृहमन्त्री हुनुहुन्छ के अरे हाम्रो ओमप्रकाश अर्यालज्यू, उहाँको मोबाइलबाटै सुशीला कार्कीलाई चाहिँ नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री तपाईँ बनिदिनु पर्यो, यो देशलाई निकास तपाईँले दिनु पर्यो, अरू कुनै विकल्प छैन आमा भनेर मैले चाहिँ एड्रेस गरेको त्यो विषय त अफ the record नै छ, त्यो कुराहरू त कन्फिडेन्सियल कुराहरू।
तर चर्चामा आएको थियो कसको फोनबाट कसले कसलाई सुशीला कार्कीलाई कसले प्रस्ताव गर्यो, अर्जुन शाहीले गर्यो भनेर चर्चामा आएको थियो।
हजुर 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 हजुर
भने ओम प्रकाश अर्यालको मोबाइलबाट सुशीला कार्कीलाई तपाईँले फोन गर्नुभएको, प्रधानमन्त्रीलाई प्रस्ताव गरेको तपाईँहरूको समूहले पहिले।
मोबाइलबाट प्रधानमन्त्री बनिदिनु पर्यो आमा, प्रधानमन्त्री बनिदिनु पर्यो। पहिलो पहिलो रेकर्ड हो। 15 जना प्रतिनिधिहरूबाट मैले उहाँहरूले मलाई चुनिसकेपछि मैले फोन गरेको उहाँहरूलाई। 6 जना वार्ता कमिटीमा गयो, वार्ता कमिटी गर्दै गर्दाखेरि 15 जनाबाट 6 जना भइसकेपछि 6 जनाबाट भित्र बाई ओके गरेर आयो, ओके गरेर आउँदै गर्दाखेरि सामूहिक रूपमा हामीले कसलाई के गर्ने भनेर डिसिसन गर्दै गर्दाखेरि प्रेस मिट मार्फत तपाईँहरूले देखिराख्नु भएको छ, त्यो मिडियालाई देखिराखेको छ त्यो कुराहरू। हजुर,
त्यतिखेर प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री कार्कीले कसरी चाहिँ म हुन्छु भनेर स्वीकार्नुभयो? म यस्तो जटिल अवस्थालाई कसरी सम्हाल्छु भनेर कसरी स्वीकार्नुभयो?
देशको हामीले चाहिँ 4-5 जना पात्र राखेका थियौँ, 4-5 जना उत्कृष्ट पात्र। अहिलेको सङ्क्रमणकालीन जुन अवस्था छ, अहिलेको अस्तव्यस्ततालाई एउटा सेटल डाउन गर्नलाई को पात्र उपयुक्त हुन्छ भनेर हामीले प्रश्न गरिरहेको थियौँ। हामीले कन्टिन्यू प्रश्न गर्दै गर्दाखेरि एक दुईजना पात्रहरूको फोन लागेन अथवा उठेन। उहाँ त्यसपछि आमाले के भन्नुभयो भन्दाखेरि देशको गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै तपाईँको योगदानलाई सम्मान गर्दै तपाईँले देशको बागडोर सम्हाल्नु पर्यो आमा, अब अरू कुनै विकल्प छैन। हामी तपाईँलाई रेगुलेट गर्नलाई, हामी तपाईँलाई पछाडि बसेर हामीले अगाडि तपाईँलाई मार्गनिर्देशन दिनमा हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ भनेर मैले प्रश्न गर्दै गर्दाखेरि हुन्छ, यो शर्तमा स्वीकार्छु, तपाईँहरूको साथ सहयोग बिना म एक सेकेन्ड पनि त्यो शर्तमा टिक्दिनँ। त्यसो भएको कारणले तपाईँहरूको अल्टरनेट म्यान्डेटको कुराहरू हामीले परिपूर्ति गरिसकेपछि मात्रै म अगाडि बढ्छु भनेर मात्रै हामीले केही सर्टेन मागहरू भनिसकेपछि उहाँले पनि रिप्लाई गर्नुभयो। उहाँहरूको कुराहरू हामीले सहर्ष स्वीकारिसकेपछि मात्रै प्रधानमन्त्रीमा उहाँले चाहिँ स्वीकार्नु भएको। म हुन्छ तपाईँहरूको माग निर्देशनलाई म अगाडि बढ्दै मैले तपाईँको के अरे बोल्ड डिसिजन लिएँ भनेर भन्नुभएको आमाले। हजुर,
तर मान्छेले के भने, केपी ओलीको विकल्प सुशीला कार्की, 84को निर्वाचन 82, 73 72को साटो 73 वर्षको यही जेएनजीको यति ठुलो जनधनको क्षतिको उपलब्धि त्यही हो भनेर आजका दिनसम्म पुराना दलका नेता कार्यकर्ताले बोलिरहेछन्। अरू कोही पात्र भेट्नु भएको थिएन तपाईँले?
एउटा कुरा के हो, के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको सङ्क्रमणकालीन अवस्थामा चाहिँ अहिले त एउटा के कुरा मात्रै तपाईँले बिर्सिनु हुँदैन भन्दाखेरि प्रधानमन्त्री कसरी बन्नु, कि संवैधानिक तरिकाबाट कि जनताको म्यान्डेटबाट। अहिले त हामी जनताको म्यान्डेटबाट प्रधानमन्त्री बनाएको
यो संविधान 72को संविधान अन्तर्गत बनेको सरकार होइन।
होइन, धारा 76मा बसेर टिकेको संविधान नै होइन यो।
यो 23 र 24 गतेको, गत महिनाको 23 र 24 गतेको यो जेएनजी विद्रोहबाट बनेको सरकार हो। ल भन्नुहोस्।
जेनजी विद्रोहबाट बनेको संविधानले चाहिँ के अरे प्रधानमन्त्रीले चाहिँ एउटा देशलाई निकास दिन सक्ने अवस्थामा हामी निकै गम्भीर छौँ, हामी छलफल गरिरहेको छौँ। अहिलेको क्याबिनेटबाट दायाँ बायाँ कुराहरू लुकाउनु पर्ने छुपाउनु पर्ने कुराहरू केही पनि छैन। अहिलेको सानो क्याबिनेटबाट चाहिँ अहिले इन्स्टिट्युसनल रिफर्मको कुरा गरिरहेको छौँ हामी। इन्स्टिट्युसनल रिफर्म गरिसकेपछि मात्रै चुनाव गराउनुपर्छ, नत्र अरू कुनै विकल्प छैन। अहिलेको बडीबाट हामीले निष्पक्ष चुनाव हुन सक्दैन भन्ने एउटा निष्कर्ष भइसकेपछि हामीले अगाडि बढेको इन्स्टिट्युसनल रिफर्मको कुरा गरिरहेको छु। हिजै मैले कान्तिपुरमा एउटा वार्ता के अरे हजुरको इन्टरभ्यू दिइसकेँ। इन्स्टिट्युसनल रिफर्म त्यसपछि मात्रै चुनाव।
इन्स्टिट्युसनल रिफर्मको मतलब तपाईँको निर्वाचन आयोगमा होस्, तपाईँको अख्तियार अनुसन्धानमा होस्, तपाईँको स्वतन्त्र न्यायपालिका बनाउने विषयमा होस्, त्यसमा चाहिँ निष्पक्ष जनताले चाहेका व्यक्तिहरू, जनताले छानेका व्यक्तिहरूलाई नबढाइकन, अगाडि नबढाइकन यो तपाईँको चुनाव हुने सम्भावना छैन।
भनेपछि पहिलो अब यी अहिलेका पुराना संस्थाहरूको परिवर्तन, संस्थागत परिवर्तन आम नागरिकको अनुकूल अनुसारको, त्यसपछि मात्र निर्वाचन। तर सरकार पहिला निर्वाचन भनेर रटिरहेछ, यहाँ अन्यलता देखिएको छ।
यो विषयमा हामी
किनकि तपाईँहरूको मुद्दा सडकमा मैले भ्रष्टाचार, सुशासन र जति एक थरी मान्छेले जसरी मुलुकमा रसगस गरेका थिए तिनका सात पुस्ताले, तिनीहरूको अन्त्य र यो मुलुकमा प्रविधियुक्त सुशासन र यो मुलुकमा दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन्, उनीहरूलाई रोजगारी भनेर त्यो नारा देखिएको थियो। तर यो सरकार चुनाव मात्रै भन्दैछ।
यो विषयमा छलफल, चुनावको विषयमा छलफल भइरहेको छ।
लु भन्नुहोस् त।
कुन मोडालिटीमा जाने, प्रत्यक्ष तपाईँको प्रदेशमा प्रत्यक्ष कार्यकारी गर्ने भन्ने विषयमा पनि छलफल भइरहेको छ। अनि त्यसपछि केन्द्रमा कुन मोडालिटीमा जाँदाखेरि नेपाली माटो सुहाउँदो तपाईँको व्यवस्था हुन्छ, नेपाललाई, नेपालीलाई, नेपालको सुखलाई, नेपालको शान्तिलाई केन्द्रबिन्दुमा राखेर जुन व्यवस्था सुहाउँछ, नेपाली माटो सुहाउँदो, त्यही व्यवस्थालाई हामीले एक्सेप्ट गर्नुपर्छ। आमा अरू कुनै विकल्प छैन भनेर हामीले गम्भीर निरन्तर खबरदारी अपनाइरहेको छौँ, होइन? त्यसो भएको कारणले हाम्रो पहिलो मुद्दा भनेको भ्रष्टाचारको अन्त्य। 2046 पछाडि उच्च ओहदामा बसेका सम्पूर्ण व्यक्तिहरूको तपाईँको छानबिन नभइकन तपाईँको इन्स्टिट्युसनल रिफर्मको कुरा बारम्बार मैले किन गरेँ भन्दाखेरि एउटा सिस्टम बसाइदिइसकेपछि एउटा बडीलाई हामीले एउटा व्यक्तिलाई, एउटा व्यक्ति विशेषलाई पुज्न थालिसकेपछि राज्य सत्ता कमजोर भएको। त्यसो भएको कारणले एउटा अर्गनाइज बडीलाई, एउटा गभर्मेन्ट इन्स्टिट्युसनलाई हामीले बलियो बनाउँदै गर्दाखेरि उसले चाहिँ एउटा ट्रान्सप्यारेन्सीको कुराहरू ल्याउँछ, उसले रिफर्मको कुराहरू ल्याउँछ, उसले देश निर्माण गर्ने कुराहरूको एउटा खाका तयार पार्छ। त्यही खाकालाई सरकारले, गभर्मेन्टले चाहिँ अनुसरण गर्ने हो। त्यसो भएको कारणले हाम्रो मूल मुद्दा के हो भन्दाखेरि शहीदहरूका सपनाहरू पुरा नभइकन, युवाहरूका सपना पुरा नभइकन, जनताका न्यूनतम आवश्यकताहरू, घाँस बाँस कपासको न्यूनतम ग्यारेन्टीहरू पनि गर्न नसकेको अवस्थामा हाम्रो यो चुनाव हुँदैन भन्ने हाम्रो विश्लेषण हो। यहाँभन्दा अगाडिको राज्य सत्ताले निरन्तर दोहन गर्यो। यिनीहरूले जनतालाई चाहिँ के अरे तपाईँको जनतालाई चाहिँ नागरिक बनाउन चाहेनन् भन्ने विषयवस्तु 34 वर्षदेखि यति लामो समयदेखि चाहेपछि त तपाईँको 8-10 वर्षमै परिवर्तन हुने खाकाहरू त विश्व समुदायमा हामीले देखेको छौँ नि त। त्यो भएन नि त। यिनीहरूको लुट, यिनीहरूको लुटतन्त्र, यिनीहरूको दोहन, यिनीहरूको अत्याचार, यिनीहरूको तपाईँको पापको घैँटो चाहिँ फुटेको हो, यो अरू केही पनि होइन।
भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारलाई पाता कस्ने प्रमुखहरू अनि प्रधान न्यायाधीश हैन, जनताको पक्षमा न्याय दिने अदालत र अहिले जुन जुन खालका सरकारी संरचना छन् निर्वाचन आयोगसम्म, तिनीहरूको रिफर्म नगरिकन निर्वाचन सम्भव छैन।
निर्वाचन सम्भव छैन। सब शहीदहरूको सपना पनि यही हो, युवाहरूको सपना पनि यही हो, आम नागरिकको सपना पनि यही हो कि इन्स्टिट्युसनल रिफर्म नभइकन, तपाईँको राजनीतिक नियुक्ति खारेज नगरिकन अहिलेको चुनाव चाहिँ हुँदैन।
तर त्यसको कहीँ पनि केही छनक देखिएको छैन। 6 महिनाको सरकार 1 महिना जान लागिसक्यो, छनक छाडकाँड केही पनि देखिएको छैन।
हामीले निरन्तर वार्ता गरिरहेको छौँ, हामी निरन्तर वार्ता गरिरहेको छौँ सरकारसँग।
के हुँदैछ?
हामीले सडकबाट पनि खबरदारी अपनाइरहेको छौँ। हामीले विभिन्न विभिन्न देशका अगुवाहरू जो आफ्नो फिल्डमा चाहिँ विशेषज्ञ हुनुहुन्छ उहाँहरूलाई हामीले निरन्तर भेटेर निरन्तर छलफल गरेर अबको निष्कर्ष के निस्किन्छ, आर्थिक नीति कस्तो हुने, राजनीतिक नीति कस्तो हुने, देशको समसामयिक देशको माटो सुहाउँदो चाहिँ नीति कस्तो बनाउने, यसलाई हामीले त कागजमा त लेख्यौँ संविधान, तर त्यो कागजमा आएन, त्यो तपाईँको प्र्याक्टिकल्ली आएन। कन्स्टिट्युसन त हामीले बनायौँ, हामी लामो समयदेखि 8-10 वर्ष लगाएर कन्स्टिट्युसन त बनायौँ, तर कहाँ कन्स्टिट्युसनलाई डेमोक्रेसीको एउटा समावेशिताको एउटा प्र्याक्टिकल लाइनमा चाहिँ एउटा जुन डेमोक्रेसीको एउटा जुन ऊ हो त्यसलाई चाहिँ प्र्याक्टिकल्ली चाहिँ इम्प्लिमेन्ट गरेन। मेन कुरा भनेको हामीले कानुन त बनाउँछौँ, त्यसको इम्प्लिमेन्टेसन पार्टमा चाहिँ हामी 0% भन्दा पनि तल छौँ। हामी देशमा लोकतान्त्रिक समावेशिताको कुराहरू छ, संविधानभित्र रहेर सबै कामहरू गर्न पाउने अधिकार भन्ने कुराहरू छ, त्यो सबै कागजको खोस्टो मात्रै भयो। जनतालाई तपाईँको प्र्याक्टिकल कुराहरू भएन भने जनताले विश्वास गर्दैन।
सम्पत्ति शुद्धिकरण अथवा भ्रष्टाचारलाई पाता कसेर हत्कडी लगाउने विषय अख्तियारले गर्ने कि यो सरकारले छुट्टै आयोग बनाउँछ?
यो विषयमा तपाईँको एउटा उच्च स्तरीय छानबिन आयोग पनि गठनको तयारी भइरहेको छ, मैले सुन्नमा आएको कुराहरू पनि छ।
के भइरहेछ?
एउटा कुरा के मैले भन्न खोजेको के हो भन्दाखेरि पहिले चाहिँ 2046 पछाडिको जुन उच्च ओहदामा बसेका व्यक्तिहरू हुन्छ, उहाँहरूलाई
सेवा सुविधा र सुरक्षा लिएका र अकुत सम्पत्ति कमाएकाहरू र राज्य दोहन गर्ने लाई तिनीहरूलाई चाहिँ
अकुत सम्पत्ति कमाएर राज्य दोहन गरेका व्यक्तिलाई मैले त भन्न खोजेको के हो भन्दाखेरि यो संविधानभन्दा बाहिर रहेर बनेको सरकारले जनताका अपेक्षाहरू, आशाहरू, भरोसाहरू टुटाउन मिल्ने चाहिँ अवस्था छैन। त्यसो भएको कारणले मैले एउटै कुरा भन्न खोजेको के हो भन्दाखेरि 2046 पछाडि जो उच्च ओहदामा बसे, जो राज्य दोहन गरे, जसले चाहिँ देशलाई चाहिँ देशको आर्थिक नीति, कूटनीतिक नीति तपाईँको सबैलाई ध्वस्त पारे, तिनीहरूलाई चाहिँ पहिले इन्भेस्टिगेट होइन, पहिले छोपेर भित्र हाल्ने, त्यसपछि इन्भेस्टिगेट गरेर भन्छ,
पहिला पहिला हत्कडी लगाएर जेल चलान गर्ने, त्यसपछि मात्रै अनुसन्धान गर्ने।
त्यसपछि इन्भेस्टिगेट, त्यसपछि मात्रै इन्भेस्टिगेट गर भनेर हामीले माग उठाइरहेको छौँ।
पहिला पक्राउ त्यसपछि अनुसन्धान।
हजुर, नत्र यो जनताको आवाज झन् विस्फोट हुनेवाला छ। हामीले जनताको आवाज मात्रै उठाइदिएको, हामी प्रतिनिधि पात्र मात्रै हो। यो 35-40 वर्षदेखिको गुम्सावटलाई चाहिँ हामीले एउटा आज पात्रको हिसाबले जनताको आवाज बोलिदिएको मात्रै हो। अब जनताले के गर्छन्, कसो गर्छन् भन्ने कुराहरू हामी सब जनतालाई छोडिदिएको छ। हामीले जनताले यहाँ पछि आउने जुन रिजल्ट छ, जुन परिणाम छ, यी पुराना पार्टीहरूले हामीलाई कमजोर ठानी, हामी शान्त हुनुको मतलब यिनीहरूले यसको फाइदा उठायो भने यसको परिणाम यहाँभन्दा भयानक हुन्छ।
तपाईँहरू नयाँ हुनुहुन्छ, सिंहदरबार भर्खर छिर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। यिनीहरू दशकौँदेखि सिंहदरबार बुझेर बसेका छन्, उनीहरूका हरेक संरचना छन्। तपाईँले अख्तियार भन्नुहोस्, पुलिसमा भन्नुहोस्, तपाईँले निजामती कर्मचारीमा भन्नुहोस्, अदालतमा भन्नुहोस्, त सबै निकायहरूमा उनीहरूको पहुँच, उनीहरूको दबदबा छ।
मैले अघि नै तपाईँलाई भनेको, मैले तपाईँलाई अघि नै भनिसकेँ, इन्स्टिट्युसनल रिफर्म नगरिकन, जनताले चाहेका सफा मान्छेहरू नल्याइकन, मैले त अघि नै भने नि, तपाईँको नियतवश गल्ती गर्नु र जानी जानी गल्ती गर्नुमा धेरै फरक।
कसरी सक्नुहुन्छ? कसरी सक्नुहुन्छ तपाईँहरूले? अनि
यिनीहरूले त जानी जानी गल्ती गरे, जानी नियतवश त कहिलेकाहीँ भुलचुक हुन्छ, त्यो आफ्नो ठाउँमा छ। भ्रष्टाचारका फाइलहरू तपाईँ ठुलो उदै कुरै गर्नु पर्दैन। तपाईँको न्यायपालिकामा जानुहोस्, तपाईँको सेवा गराई जहाँ जहाँ तपाईँको सरकारी निकायहरू छ त्यहाँ जानुहोस्, 1000 रुपियाँ नदिकन, 1000 रुपियाँ नदिकन एउटा फाइल अगाडि बढ्दैन, 1000 रुपियाँ नदिकन एउटा तपाईँको के अरे एउटा सानो एउटा निवेदन लेखिदिँदैन। यही हो तपाईँको कानुनी राज भनेको, कानुनी वाद भनेको यही हो, हैन? तपाईँको कम्पनी रजिस्ट्रारको कार्यालयमा, तपाईँको भन्सार कार्यालयमा जानुहोस्, विभिन्न निकायहरूमा जानुहोस् तपाईँ, अनि त्यसपछि पासपोर्ट विभागमा जानुहोस्, 1000 रुपियाँ नदिकन, घुस नदिकन यो देशमा अगाडि बढ्नै सक्दैन। यस्तो एउटा अर्गनाइज करप्सन, एउटा नीतिगत भ्रष्टाचार गरिरहेको छन् यिनीहरूले। यिनीहरूलाई हामीले सहयोग गर्ने, हामी चुप लगाएर बस्ने, नेपाली जनता अझै चुप लगाएर बस्ने, कानमा तेल हालेर बस्ने, यिनीहरूले भनेका कुकर्मलाई चाहिँ यत्र यत्र तपाईँको अरबौँ पैसा चाहिँ तपाईँको घरमा जल्दै गर्दा पनि हामीले जलाएको होइन, त्यो चाहिँ के अरे तपाईँको एआईबाट बनाएको भिडियोहरू।
एआईले बनाएको कागज हो, नक्कली कागज हो, नक्कली पैसा हो भनिरहेको छन् उनीहरूले।
यो जनता कति तपाईँहरू मिडिया र जनताले बुझ्नु पर्दैन, हामीले बुझाउने, हामीले त कन्टिन्यू कोसिस गरिरहेको छौँ, हामीले कन्टिन्यू कोसिस गरिरहेको छौँ। त्यो कागजको खोस्टा हो, त्यो तपाईँको ल्याबमा लगेर चेक गर्दाखेरि थाहा हुँदैन,
तिनीहरूले भने पनि जनताले पत्याएका छैनन्, तर उनीहरूले तिनीहरूले भने पनि, ती कागज भने पनि जनताले पत्याएका छन्, तर उनीहरू अझै पनि भन्न छोडिरहेका छैनन्।
हुँदैन त्यो। हामीलाई
आजको दिनसम्म क्षमा याचना गरिरहेका छैनन्, हाम्रो गल्ती भयो भनेर। छ कहीँ कतै सुन्नु भएको छ?
यिनीहरूको एउटा कुरा के हो भन्दाखेरि, नेपालको एउटा सिस्टम के हो भन्दाखेरि, यिनीहरूले चाहिँ अर्गनाइज करप्सन जुन एउटा के भन्छ भन्दाखेरि गेम थ्योरी अनुसार चलाए, त्यो गेम थ्योरीलाई एउटा म्युजिकल चेयर, गभर्मेन्टलाई चाहिँ म्युजिकल चेयर बनाए। एउटा यसरी तपाईँको पापको घैँटो तपाईँको भित्रबाट फुट्न मात्रै बाँकी थियो कि हामीले एउटा त्यो प्रतिनिधित्व पात्र मात्रै अपनाएको। मैले तपाईँको यहाँभन्दा अगाडि चाहिँ मैले एउटा सानो उदाहरण मेरो आफ्नै दिएँ तपाईँलाई। म इलाममा स्वतन्त्र ढङ्गले चुनाव लड्न गएको व्यक्ति, राज्य सत्ताको विरुद्ध यो सबै कुराहरू मैले त्यहाँभन्दा अगाडि मैले धेरै काम गर्न कोसिस गर्दै गर्दाखेरि मैले तपाईँको सरकारी निकायबाट, तपाईँको हरेक निकायहरूबाट जनताले जे धोका पाउँछ मैले पनि त्यही धोका पाएँ। हरेक ठाउँमा जान्छ, नेपालको परराष्ट्र नीति यति कमजोर छ, तपाईँको हाम्रो पासपोर्टहरू तपाईँको दुबईको इमिग्रेसनमा गएर तपाईँको चेक गर्दाखेरि थाहा भइहाल्छ, हाम्रो अर्थनीति कस्तो छ भन्ने कुराहरू थाहा भइहाल्छ तपाईँलाई, हाम्रो टुरिज्म सेक्टर कस्तो छ भन्ने कुराहरू थाहा छ। हरेक ठाउँमा राजनीतिक भर्ती केन्द्र, हरेक ठाउँमा राजनीतिक भर्ती केन्द्र हुँदै जाँदाखेरि तपाईँ हामी कसरी बाँच्ने? तपाईँ हाम्रो पुस्ताले हामीले एउटा रिफर्म दिएनौँ भने, तपाईँ हामीले एउटा देशलाई निकास दिएनौँ भने, अनि भोलि देशले भोलि आउने पुस्ताहरूले चाहिँ के चाहिँ सम्झेर चाहिँ हामीलाई चाहिँ तपाईँको सम्मान गर्छन् भन्नुहोस् त?
तर यो 77 जनाको रगत र झन्डै 1000 जनाभन्दा बढीको जुन अङ्गभङ्ग भएको छ यो व्यर्थ हुन्छ भनिरहेछन्।
यो हिजोका क्रान्तिहरूमा पनि एउटा के भएको थियो भन्दाखेरि दियो एउटा विद्रोहको दियो बाल्ने एउटै व्यक्ति हुन्छ। मैले एउटा यो राज्य सत्ताको विरुद्ध एउटा इलाममा स्वतन्त्र ढङ्गले चुनाव लडेको मान्छे हो। मैले आफूले आफूलाई बयान गर्नु छैन। मैले भन्नु मतलब के हो भन्दाखेरि विद्रोह एउटै व्यक्तिबाट सुरु हुने कुरा हो, होइन? यति चाँडै चाहिँ तपाईँको प्रतिगमन हुन्छ, यति चाँडै चाहिँ तपाईँको शिर उठाउँछन् भन्ने कुराहरू हामीलाई चाहिँ लागेको थिएन। तर यसको चाहिँ तपाईँको जुन पछाडिको दृष्टि छ, दृष्टिकोण छ, त्यो हामीले निकै नजिकबाट निहालिरहेछौँ। हामीले त्यसको समीक्षा गर्छौँ, हामीबाट कहाँ कहाँ त्रुटि भयो हामीले त्यो हेर्छौँ। शहीदहरूको आलो रगतमा खेल्ने छुट चाहिँ कसैलाई छैन,
त्यो पुराना तलको त आफ्नो ठाउँमा छ, यो सरकारलाई छुट छ कि छैन?
कसैलाई पनि छैन, इभन मलाई पनि छैन, हामीलाई कसैलाई पनि छैन। हामी कोही पनि होइन, जनताको एउटा प्रतिनिधि मात्र। जनता उर्लिसकेपछि कसको के हालत हुन्छ भन्ने कुराहरू हामीले भन्न सक्ने अवस्था छैन।
जेएनजी जो तपाईँहरू सुरुको दिनमा जसरी वार्तामा बस्नु भएको थियो नेपाली सेनासँग जङ्गी अड्डामा तपाईँ प्रमुख पात्र हुनुहुन्थ्यो, तपाईँले भनिसक्नुभयो ओम प्रकाश अर्यालको टेलिफोनबाट सुशीला कार्कीलाई अन्तरिम जेएनजी अन्तरिम सरकारको प्रधानमन्त्रीको तपाईँले प्रस्ताव गरेको र त्यो तपाईँ मुख्य पात्र हो।
हजुर,
अहिले जेएनजी र सरकारबीचको समन्वय छैन भनिरहेछन्।
समन्वय कन्टिन्यू भइरहेछ, नहुने भन्ने कुरा छैन। एउटा संस्था होइन।
प्रधानमन्त्रीले समय दिइरहनु भएको छैन, गृहमन्त्रीले समय दिइरहनु भएको छैन।
तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो एउटा संस्था होइन। देशभरिका जो युवाहरू जसले देश परिवर्तनको लागि लडे, तपाईँले देखिराख्नु भएको छ दृश्यहरू पर्दा पछाडि धेरै देखिराख्नु भएको छ तपाईँले। त्यो भन्दै गर्दाखेरि देश परिवर्तनको आमूल एउटा त्यो निर्णायक सङ्घर्षमा चाहिँ हामी सम्पूर्ण युवाहरू लागेको हौँ। यसमा एक मान्छे लागेर निष्कर्षमा निस्केको रिजल्ट होइन। भलै हामीले चाहिँ नेतृत्व हामीले गऱ्यौँ, त्यो आफ्नो ठाउँमा छ, तर यो देश निकास दिने ठाउँमा यसलाई यो देशलाई चाहिँ अगाडि बढाउने शर्तमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। अरू कुनै विकल्प छैन। नेपालमा चाहिँ नेपालीलाई केन्द्रबिन्दुमा नराखिकन, नेपालको भाषा, संस्कृति, कल्चर, नेपालको आफ्नै तपाईँको एउटा जुन सिस्टम नबनाइकन हामी अगाडि बढ्न सक्ने अवस्था छैन।
केपी ओलीको जस्तो रेगुलर सरकार हो कि सुशीला कार्कीको सरकार विशेष सरकार हो?
विशेष सरकार हो, विशेष यसो छ।
खोइ त काम त विशेष देखिँदैन, उही रेगुलर देखिन्छ।
तपाईँको अहिलेको शान्ति सुरक्षाको विषयलाई पनि केही हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। थप रक्तपात नहोस् भन्ने पनि हामीले चाहेको छौँ। त्यसो हुँदै गर्दाखेरि यसलाई अर्गनाइज तरिकाले कसरी लान सकिन्छ भन्ने कुरा, भ्रष्टाचारका फाइलहरू तपाईँको अब तिहार सकिने लगत्तै तपाईँको ननस्टप 1000देखि 1500वटा भ्रष्टाचारको फाइल लाइनमा ल्याउनुहोस्, न त तपाईँले स्वैच्छिक तरिकाले राजीनामा दिनुहोस्, हामीले भनेर वार्ताको मैले भनिसकेको छौँ।
तपाईँले अख्तियार प्रमुख प्रेम राईलाई पनि र प्रधान न्यायाधीशलाई पनि डाइरेक्ट सिधै तपाईँले के काम गर्नुहोस् कि बिदा हुनुहोस् भनिसक्नु भएन?
डाइरेक्टली भनिदिएको छौँ, हामीले डाइरेक्ट भनिसकेको छौँ कि यो देशलाई निकास चाहेको हामीले, तपाईँहरूले सक्नु हुँदैन भने स्वैच्छिक रूपमा राजीनामा दिएर बाटो खुल्ला गर्नुहोस्। राम्रो मान्छेहरू आउँछ, राम्रो मान्छेहरूले अगाडि काम बढाउँछ। तपाईँहरूको यो ठाउँमा गर्न सक्ने ल्याकत छैन, यो गर्न सक्ने क्षमता छैन भने छोड्नुहोस्, अर्कोले गर्छ।
छोड्छन् यिनीहरूले, छोड्न सक्लान्, छोड्छन्, छोड्लान् यिनीहरूलाई, त्यति सजिलो छ।
तपाईँको युवाहरूको आन्दोलनले, जनताको आन्दोलनले एउटा राज्य सत्तालाई नै हामीले 18 घन्टाभन्दा बढी टिक्न नदिएको ठाउँमा चाहिँ के अरे तपाईँको जो भ्रष्टाचारमा लिप्त छन्, जसले चाहिँ एउटा अर्गनाइज बडीलाई एउटा जनतालाई सेवा सुविधा दिने ठाउँमा चाहिँ सहयोग गर्दैनन् भने यिनीहरूलाई राख्नुको कुनै विकल्प छैन नि त, छ त।
भनेपछि तपाईँहरूले अन्तिम अल्टिमेटम अख्तियार प्रमुख र प्रधान न्यायाधीशलाई अन्तिम अल्टिमेटमको तिहारसम्मको लागि दिएको हो।
अख्तियार प्रमुख मात्रै होइन, अख्तियार प्रमुख मात्रै, इभन नेपाल वायु सेवा निगमका जुन कर्मचारी हुनुहुन्छ जसले चाहिँ राज्यको सम्पत्ति चाहिँ निकै निष्कृष्टताका हिसाबले चाहिँ दोहन गरे, उहाँहरूलाई पनि राजीनामा दिन भनेर भनेको छौँ हामीले।
कस कसलाई तिहारसम्मको अल्टिमेटम कस कसलाई?
स्वैच्छिक रूपमा राजीनामा दिनुहोस्, होइन भने ठिक हुँदैन
ए तपाईँले लिस्टै बनाउनु भएको छ, भ्रष्टाचारीहरू र भ्रष्टाचारको आशंकामा परेको लिस्ट निकालेर बाटो प्रस्त गर्नुहोस्, नभए ठिक हुन्न भनेर तपाईँले भनिसक्नु भएको छ र लिस्टै तयार छ।
भनिसकेको छ। कानुनी रूपमा कारबाही हुन्छ तपाईँलाई। तपाईँले गर्न सक्नु हुँदैन भने यो देशमा हजारौँ युवाहरू सक्षम छन्, हजारौँ युवाहरू आउँछन् जसले यो देशमा रगत र बलिदान दिएर एउटा सपना, एउटा देशलाई अगाडि बढाउने सपना देखेर हिँडेका शहीदहरूको रगतमाथि हामी खेल्न चाहँदैनौँ। हाम्रो त्यो तपाईँको माग पनि होइन। त्यसो भएको कारणले रगत, शहीदहरूको रगतमाथि टेकेर कसैले रगत यो आन्दोलनको उपलब्धिहरूलाई कसैले कुल्चिने आँट गर्यो भने आउने परिणामलाई चाहिँ कसैले पनि रोक्न सक्दैन।
अनि राष्ट्र बैङ्कको गभर्नर विश्व पौडेललाई पनि मार्ग प्रशस्त गर्नु भनेर तपाईँले भनिसक्या हो।
हामीले एउटा खाका तयार पारिरहेको छौँ, जसले चाहिँ यो देशलाई निराश
उनले फेसबुक मार्फत किनकि पौडेल भन्ने पात्र आरजु राणाको खास पात्र हुन्।
जुन जुन व्यक्तिले चाहिँ यो देशमा चाहिँ निकै निराशा ल्याउने तपाईँको प्रयास गरे, जसले साथ दिए, उहाँहरू सम्पूर्णको एउटा हामीले लिस्ट तयार पारेको छौँ। सम्पूर्णलाई स्वैच्छिक राजीनामा दिनुहोस्, गुण र दोषका आधारमा हामीले छुट्याएर राजीनामा दिन लगाउने हो। त्यसको आधारमा फ्रेस म्यान्डेट आउँछ, फ्रेस जसले काम गर्न सक्छु भन्छ, जसले जनताको मन जितेको छ उही म्यान्डेट आउँछ, उही म्यान्डेटले काम गर्छ। त्यसपछि मात्रै अर्गनाइज तरिकाले निर्वाचन हुन्छ, त्यसपछि अरू कुराहरू हुने कुराहरू। पहिले युवाहरूका सपना पुरा नभइकन, तपाईँको युवाहरूका सपना पुरा नभइकन, घाइतेहरूका सपनाहरू पुरा नभइकन, शहीदहरूका सपनाहरू पुरा नभइकन निर्वाचन सम्भव छैन।
भनेपछि यी माग पुरा नभएसम्म निर्वाचन 6 महिनामा हुँदैन। तपाईँले स्पष्ट पारिदिनु भयो, 6 महिना निर्वाचन हुँदैन।
हुँदैन, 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 हुँदैन। यति अम्नीदेखि लिएर विभिन्न भ्रष्टाचारका काण्डमा चाहिँ मुछिनु भएको छ।
34 वर्ष 33 वटा काण्ड छ मुलुकमा, वर्ष 33 वटा काण्ड छ, 3300 वटा काण्ड,
34 वर्षको 33 मात्रै होइन, तपाईँको धेरै 3300वटा मात्रै होइन, 33,000 भन्दा बढी छन्। तपाईँले यो बाहिर पर्दा बाहिरका कुराहरू गर्नुभयो, पर्दा पछाडि 33,000 भन्दा बढी फाइल छन् होइन।
ठुला, मैले ठुला काण्ड।
त्यसो भएको कारणले नेपालको जति तपाईँको बजेट छ, जिडिपी छ, त्यसको जिडिपी एउटा नेतासँग छ। नेपालको जति वार्षिक जिडिपी छ त्योभन्दा बढी जिडिपी नेपालको एउटा नेतासँग छ।
त्यति सम्पत्ति एउटा नेतासँग छ।
त्यति सम्पत्ति एकजना नेतासँग मात्रै छ भनिसकेपछि यत्रो तपाईँको 34 वर्षसम्म राज्य दोहन गर्दै गर्दा कति सम्पत्ति चाहिँ यिनीहरूले लुट गरेर रहेछन्, यति यिनीहरूले कहाँ लुकाएको रहेछन् भन्ने कुराहरू त हामीले निकाल्दैछौँ नि त फाइल। कोही पनि यो देशबाट बच्नेवाला छैन,
भनेपछि नेताका नजिक रहेका बिचौलिया व्यापारीहरू पनि कोही पनि बस्नेवाला छैन।
कोही पनि बच्नेवाला छैन, कोही पनि बच्नेवाला छैन।
तपाईँहरू सबैको तपाईँले लोकेसन ट्र्याक गरिसक्नु भएको छ, लिस्ट सूची तयार गरिसक्नु भएको छ।
युवाहरूको एउटै माग हो, युवाहरूको एउटै माग हो कि यो देशमा चाहिँ युवाहरूले गरिखाने वातावरण हुनु पर्यो। यो देशमा चाहिँ युवाहरूले चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढ्न पाउनु पर्यो। यो देशका नागरिकले आफूलाई गर्वका साथ भन्नु पर्यो हामी नेपाली हौँ भन्नु पर्यो।
तर भन्नाले के भनिरहेको छ यिनीहरूले थाहा, तपाईँले थाहा पाउनु भएको छ? 6 महिनामा निर्वाचन हुँदैन, त्यस पछाडि अदालत अब खुल्छ, खुलिसक्यो, मुद्दा दर्ता हुन्छ, संविधान संसद बिउताउने मुद्दा दायर हुन्छ, त्यसपछि अदालतले संसद बिताउँछ, अनि फेरि यही दलीय सरकार बन्छ, तिनले हामीलाई होइन कि हामीले तिनलाई कारवाही गर्छौँ भनिरहेछन्।
यी भ्रष्टाचारीहरूले भनेर हुन्छ, यी भ्रष्टाचारी, यी दलीयहरूले, यी दलालहरूले जसले देश बेचे, जसले देश बेचे, जसले देश बेचे, जसले तपाईँको ठुला ठुला सम्झौताहरू बेचे, तिनीहरूलाई चाहिँ माफ गर्ने, हामीले माफ गर्ने।
अनि केपी ओलीलाई छोरा हेर, केपी ओलीलाई छोरा हेर काठमाडौँ जलाइन्छु भनिसके। अनि
जसले राज्यलाई चाहिँ दोहन गरे, जसले चाहिँ जनतालाई चाहिँ नागरिक बनाउन चाहेन, नागरिकले तपाईँको विभिन्न तपाईँको निकायसँग जवाफदेहिता माग्छ, तपाईँहरूले यो सरकारले यो गरेन भनेर तपाईँको जवाफदेहिता खोज्छ, उसले आफ्नो हक अधिकारको लागि लड्छ। यिनीहरूले बनाउन चाहेन, यिनीहरूले भेडा बनाउन चाहे जनतालाई। यही भेडा बनाउनुको परिणाम नै 18 घन्टामा तपाईँको सत्ता शासन छोड्नु। यिनीहरूको यहीँ भनेर हुन्छ, यिनीहरू भनेर हुन्छ, बोलेर यिनीहरूले दलीयहरूले, यिनीहरूले दलालहरूले केही भनेर हुन्छ? अब पोसिबल छ? हेर्नु न तपाईँले आफ्नै सारा दुनियाँले देखिरहेको छ नेपालको भ्रष्टाचार देखिरहेको छ, नेपालको तपाईँको सुशासन कसरी बनाउनु पर्थ्यो, देशलाई एउटा नेपाललाई नेपाल बनाउनलाई लागेको भए हामीले केही भन्थ्यौँ त?
फेसबुकको मेटाले के भनेर लेखेर पठाइदियो भनेदेखि भ्रष्ट देशमा हामी दर्ता हुन्नौँ भनेर लेखेर पठाइदियो भनेर त्यत्रो व्यापक चर्चा छ। एउटा संस्थाले, फेसबुक भन्ने एउटा संस्थाले त्यस्तो लेखेर विश्वविदित गरिदिरहेछ।
हेर्नुहोस्,
अनि त्यसको झोकमा भ्रष्टाचारको न्यूनीकरण, भ्रष्टाचार सक्ने होइन कि यिनीहरूले के भने बरु फेसबुकै बन्द गरिदियो भने।
हामीले कहाँ भ्रष्टाचार, म भ्रष्टाचार हुन पनि दिन्न, के अरे भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्ने कहीँ कतै नारा लागेको थियो।
केपी ओली, केपी ओली अब के भने अस्ति झन्डै झन्डै 15-16 दिन लुकेर निक्लेका केपी ओलीले भ्रष्टाचार मैले गरिनँ, त्यो गल्ती भएछ, गर्नु पर्थ्यो भनेर भने।
त्यो नारा हुँदै गर्दाखेरि
सुन्नुभयो नि, पत्याउँछन् जनताले?
तपाईँको यो 34 वर्षदेखि देशलाई गुमराहमा राख्नुको एउटै रिजल्ट हो कि यिनीहरू नेताहरूले जे भन्छन् त्यही गर्दैनन्, जे भन्दैनन् त्यो गर्छन्। यो कुरा बिर्सिनु हुँदैन नेपाली समाजले। सत्य कुराहरू निकाल्नुपर्छ। तपाईँहरूले सत्य कुराहरू निकाल्नु भएन भने आउने
पछि जेएनजीले छोड्दैन।
पुस्ताले तपाईँ हामीले सत्य कुरा बोल्न सकेनौँ भने, तपाईँ हामीले देशलाई गुमराहमा राखेर अगाडि बढ्यौँ भने आउने पुस्ताले हामीलाई कदापि माफ गर्दैन।
अब यिनीहरू के भनिरहेछन्, अब 1-1.5 महिनामा सुशीला कार्कीले घुँडा टेक्छिन् भनिरहेछन् यिनीहरूले।
तपाईँको बाहिर एउटा मिसकन्फ्युजिङ के पारेको छ भन्दाखेरि जसलाई पनि जेन्जी, पार्टीहरूको जेन्जी भनेर उचालिरहेको छन्।
सुन्नु भएको छ नि?
त्यो त आधिकारिकता त हामीसँग छ नि, आधिकारिकता नेपाली सेनासँग छ नि, हैन? त्यो हुँदै गर्दाखेरि उहाँहरूले उठाएका जेनजीहरूले के के खोजिरहेको छन्? तपाईँको अस्ति गृहमन्त्रीज्यूसँग बसेर तपाईँको राजस्वमा पनि हाम्रा मान्छे हुन्छन् हुनुपर्छ, तपाईँको टिआईमा पनि आफ्नो हाम्रो मान्छे हुनुपर्छ, अर्को ठाउँमा पनि हाम्रो मान्छे हुनुपर्छ भनेर कहीँ कतै देखेको सुनियो।
ओ
त्यसो हुँदै गर्दाखेरि जनतालाई भ्रमित तपाईँहरू मार्फत के भन्न चाहन्छु भन्दाखेरि हामीले सुशासनको पक्षमा लडेको हो, हामीले चाहिँ देशलाई चाहिँ एउटा निकास दिन खोजेको हो, हामीले गफ होइन, हामीले एक्सन चाहेको हो, होइन? त्यसो भएको कारणले चाहिँ हामीले चाहिँ चाहेको भन्दा बाहिरबाट कोही अरू कुराहरू
होइन, एक डेढ महिनामा जसरी पुराना दलहरूले दाबी गरिरहेछन्, एक डेढ महिनामा सुशीला कार्कीले घुँडा टेक्ने सम्भावना छ कि छैन, त्यो अवस्था आउँछ कि आउँदैन? लु भन्नुहोस् त, प्रश्न होइन, प्रश्न भनिदिनुहोस् त, चाहिँ त्यो सम्भावना छ कि छैन?
तपाईँलाई मैले अघि नै भनिसकेँ कि 18 घन्टामा म बाहिरबाट देखिँदाखेरि 27 घन्टा देखिन्छ, 18 घन्टामा राज्य सत्तालाई यिनीहरूको पापको घैँटोलाई हामीले फुटाएको थियौँ। त्यो घैँटो हिजो त अस्ति त पापको घैँटो मात्रै फुटायौँ, होइन?
टाउको उठाइसके।
टाउको उठाइसके। अब जनताले के के फुटाउँछन् अब त्यो विषयवस्तु अब आउने दिनहरूमा चाहिँ देखिन्छन्।
उनीहरू के भन्छन्? एमालेको 6 लाख कार्यकर्ता छन्, माओवादीको 4-5 लाख, 3-4 लाख छन्, काङ्ग्रेसको 3-4 लाख छन्, यत्रो हाम्रो सङ्गठित कार्यकर्ता निक्ल्यो भने त त्यो जेएनजीलाई तुलाबाट खोजेर ल्याउँछु भनिरहेछन्।
तपाईँको सङ्गठित कार्यकर्ता हुँदै गर्दाखेरि त सङ्गठित कार्यकर्ताले देखियो नि त, रिजल्ट पनि देखियो नि त, होइन? जनताको अगाडि कसैको केही पनि लाग्दैन। हामी कोही पनि, we are nothing, हामी कोही पनि होइन।
तपाईँले आह्वान गर्नुभयो भने फेरि जेएनजी उठ्छ।
मैले भन्न खोजेको के मात्रै कुरा हो भन्दाखेरि हामी देशभरि सङ्गठित भइसकेका छौँ, देशभरिबाट सङ्गठित भइसक्यो।
भइसक्नुभयो।
उहाँहरूको 6 लाख कार्यकर्ता भयो, हाम्रो कतिवटा कार्यकर्ता होइन, हामी सबै युवाहरू, सबै लिडरहरू, अब एउटा लिडर मात्रै होइन, जेनजी भित्रबाट डिसेन्ट्रलाइज तरिकाले ब्लक चेन मार्फत, ब्लक चेनको तरिकाले होइन, जसरी हामीले मुभमेन्ट चलाएको थियो ब्लक चेन मार्फत, जसरी एउटा डिसेन्ट्रलाइज एउटा राज्य सत्तालाई नै कन्फ्युजिङ पारेर नेताको हो को एउटै तपाईँले सेन्ट्रलाइज गरेर मै नेता हो भनेर भनेको यो राज्य सत्ताले उहिले उडाइसक्थ्यो। त्यसो भएको कारणले म कहीँ कतैबाट 2 वर्ष अगाडि चाहिँ प्रेजेन्टेसन, मैले टियुमा प्रेजेन्टेसन दिँदै गर्दाखेरि 1 वर्ष अगाडि चाहिँ 2 वर्ष अगाडि चाहिँ प्रेजेन्टेसन दिँदै गर्दाखेरि यो देशलाई चाहिँ कसरी कब्जा गर्न सकिन्छ, एक महिनामा देश कब्जा गर्ने, एक हप्तामा चाहिँ तपाईँको सरकार ढाल्ने भन्दै गर्दाखेरि टियुको प्रोफेसर अगाडि नै मैले दिँदै गर्दाखेरि उहाँहरू हाँस्नुहुन्थ्यो। त्यसो भन्दै गर्दाखेरि यो नेपाली समाजलाई सत्य कुरा पच्दैन, एउटा तितो सत्य भन्नुपर्छ। युवाहरूले युवाहरूमाथि नै लड्ने होइन, युवा तपाईँले मेरो खुट्टा तान्ने, मैले अर्काको खुट्टा तान्ने, समग्र रूपमा देश बनाउने तर्फ लागौँ न, देश बनाउनेको खुट्टा तानौँ न।
भने तपाईँको एक डेढ वर्ष अगाडिदेखि नै यो प्लान ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 थियो तपाईँहरूको।
2 वर्ष अगाडि, 3 वर्ष अगाडि इलामबाट फर्के लगत्तै, इलामबाट चुनाव लडेर फर्किसके लगत्तै हाम्रो प्लान र निष्कर्ष थियो कि यो देशलाई निकास नदिएसम्म, यो देशलाई एउटा बाटो नडोरेसम्म नेपालीलाई नेपालीको तपाईँको भूमिमै आफ्नो मातृभूमिमै मर्न दिन सक्ने अवस्था हाम्रो रहेन भने आउने पुस्ताले हामीलाई यसरी सराप्छ, हामी हुन लायक छैनौँ भनेर निष्कर्षसहित निकालेको के तपाईँको यो रिभोल्युसन हो। यो एउटा विश्व क्रान्ति हो। यो क्रान्तिलाई चाहिँ कसैले तपाईँको ह्याइहुइको भरमा, कसैले त्यो जेनजी भनेको को हो भन्ने कुराहरू त्यस्ता हल्का रूपमा कसैले लिएको छ भने हामीलाई केही पनि भन्नु छैन, हामीलाई जनताले देखाउँछ।
तर उनीहरूले के अरे चाहिँ हङ्गेरीदेखि लिएर थुप्रै इजिप्ट, थुप्रै देशको दृष्टान्त दिएर यस्तै गरी जेएनजी विद्रोह भयो, जेएनजी अन्तरिम सरकार बन्यो, बङ्गलादेशको समेतको दृष्टान्त दिइरहेछन् दियो। त्यसपछिको त्यो अन्तरिम सरकारले जेएनजीलाई धोका दियो, पुरानै दल चुनावबाट फर्के, जेएनजीको माग पुरा हुनुको साथै उल्टै जेएनजीको हत्या भयो र देशबाट निकाला भएका घटनाहरू छन्, त्यो हुन सक्छ भनिरहेछन्।
हामीले विभिन्न
तपाईँ बाह्य जेएनजीको बाह्य घटनाहरू पनि अध्ययन गर्नुभएको छ तपाईँहरूले?
हामीले देशभरिबाट हामी देशभरि न
विश्वभरि पनि जेएनजीको अहिले फिलिपिन्स पछाडि अहिले अर्को देशमा पुगिसकेको छ।
हामीले त्यो तपाईँको फिलिपिन्समा हेऱ्यौँ, हामीले बङ्गलादेशमा हेऱ्यौँ, हामीले तपाईँको श्रीलङ्कामा हेऱ्यौँ, हामीले अरू अहिलेका थुप्रै देशहरूबाट हामी नजिकबाट निहालिरहेको छौँ। यसको मतलब यो होइन कि हामी चुप लाएर बस्नुको मतलब यो होइन कि हाम्रो कमजोरी होइन। हामीले त शान्तिपूर्ण रूपान्तरण चाहेको, हामीले पिसफुल ट्रान्जिसन चाहेको, त्यसको मतलब कमजोरी होइन। म चाहिँ यो तपाईँको मिडिया मार्फत म बारम्बार भन्न चाहन्छु।
मैले भन्न खोजेँ बाह्य देशहरूमा अन्य देशहरूमा भएको जेएनजी विद्रोह र त्यस पछाडिको परिणाम अध्ययन गर्नुभएको छ तपाईँहरूले?
त्यही परिणाम रिजल्ट नजिकबाट निहालिसकेपछि
कति देशमा त अन्तरिम सरकारले धोका दिएको छ जेएनजीलाई, कति देशमा त अन्तरिम सरकारले धोका दिएको छ, अन्तरिम सरकारले जेएनजीलाई धोका दिएको छ।
नजिकबाट निहालिसकेपछि हो हामीले नजिकबाट निहाली यो विषयवस्तुलाई हामी गम्भीरताका साथ हामीले निहालिरहेको छौँ। यो विषयवस्तुलाई निकै नजिकबाट निहालिरहेको छौँ। यसबाट आउने कन्सिक्वेन्सहरू के के हुन सक्छन् भनेर पनि हामीले खाका प्लान ए, प्लान बी र प्लान सी, डी गरेर हामीले अगाडि बढेको छौँ। त्यसो भएको कारणले हामी युवाहरू केही पनि होइन, केही पनि गर्न सक्दैनौँ भन्ने कुरा होइन, हामी सबै गर्न सक्छौँ। त्यसको मतलब
तपाईँलाई बदनाम गर्दैछन्, फन्डिङबाट चलेको, बारबार फाउन्डेसनको पैसाबाट चलेको, फ्री तिबे मुभमेन्टबाट चलेको, सिआइएबाट चलेको, अर्कै ठाउँमा डिजाइन भएको यावत कुरा सुन्नु भएको छ?
म कुनै पात्रले को पात्रले के भने म त्यो भन्नु त्यो पात्र म त्यो गइनँ, कसले के भन्न चाहे त्यो उहाँहरूले खोज अनुसन्धान गर्ने विषय हो।
यसको जवाफ दिनुहोस् न।
यो जेनजी रिभोल्युसनको एउटा निर्णायक क्रान्ति हो।
फन्डिङ छ कि छैन?
यो फन्डिङ किन चाहियो?
योजना कतै बनेको हो कि होइन?
हामीलाई फन्डिङ किन चाहिने हो? जनता स्वस्फूर्त रूपमा उठिसकेपछि हामीलाई फन्डिङको आवश्यकता पर्छ। हामी त्यही पुरानो ढड्डामा जानलाई यो निकास आएको हो। 74 जना जुन शहीदहरू, जुन साथीहरू हाम्रा शहीदहरू हुनुभयो, उहाँहरूको रगतमाथि खेलेर हामीले फन्डिङ उठाउने, फेरि व्यक्तिगत स्वार्थमा रुमलिने, फेरि व्यक्तिगत तपाईँको के अरे यस आराममा गर्नलाई हामीले यो क्रान्ति गरे होइन। हामी नेपाली जनतालाई हामी स्पष्ट पार्न चाहन्छौँ, हामीलाई मरेर लानु केही पनि छैन, हामीले गरेर देखाउनु छ, हामीले रिजल्ट चाहने हो, हामीले एक्सन र प्लान सँगसँगै लाने हो। त्यसो भएको कारणले सम्पूर्ण नेपाली जनता जो हामीलाई आशा गरेर बसिराख्नु भएको छ,
यो अमेरिकी मुल्की नागरिक बारबारा फाउन्डेसनको सरकार हो यो?
त्यो विषयमा मैले केही पनि भन्न चाहेँ।
होइन, हो कि होइन?
त्यो विषयमा
तपाईँ त एउटा मुख्य पात्र हो।
मैले त्यो विषयमा
अहिले तपाईँले प्रश्न पार्नु भएन भने झन् अन्यल हुनसक्छ।
यो विषयमा मैले के भन्न चाहेँ भन्दाखेरि सुशीला कार्कीलाई निष्पक्ष ढङ्गले जेनजीले बनाएको हो, होइन। त्यो हुँदै गर्दाखेरि 4-5 जना पात्रहरू जसले चाहिँ अहिले तत्काल रिजल्ट दिन सक्छन्, तत्काल निष्कर्ष दिन सक्छन् भन्ने पात्रहरूलाई हामीले सेलेक्ट गरेको थियौँ। त्यस पात्रहरू नै अहिले मन्त्री क्याबिनेटमा हुनुहुन्छ। अब अन्य 2-4 जना पात्रहरू कताबाट आउनुभयो, कहाँबाट आउनुभयो, कुन तपाईँको कुन इन्ट्रेस्ट ग्रुपबाट आउनुभयो, त्यो चाहिँ तपाईँको लेखाजोखा हुन्छ, सबैको लेखाजोखा हुन्छ।
रेखाजोखा हुन्छ। अनि संविधान संशोधन कुरा तपाईँले उठाइरहनु भएको छ होइन? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अनि प्रदेश खारेजका समेत अब जेएनजीका साथीले विभिन्न ठाउँमा विभिन्न कुरा गरिरहेछन्। खास कुरो चाहिँ के हो?
यो विषयमा एकदम सिम्पल छ, यो दायाँ बायाँ घुमाउनु पर्ने, तितो कुरा गर्नुपर्ने, यसमा डिप्लोमेटिक यो ल्याङ्ग्वेज युज गर्नुपर्ने केही पनि छैन कि यो देशलाई निकास दिनको लागि जे व्यवस्था सुइटेबल हुन्छ, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर जे तपाईँको रिजल्ट निस्किन्छ, जनताले जे भन्छ त्यसै अनुसार अगाडि बढ्ने हो। हामीले यो ल्याउँछौँ, त्यो ल्याउँछौँ, यसो ल्याउँछौँ, त्यो हुन्छ।
त्यो चाहिँ के हो? अनि त्यो चाहिँ तपाईँहरूको
प्रदेशमा प्रत्यक्ष कार्यकारी हुनसक्छ होइन। अब तपाईँको यो के अरे केन्द्रमा चाहिँ प्रत्यक्ष कार्यकारी हुँदै गर्दाखेरि राइट टु रिकलको व्यवस्था हुनसक्छ। विभिन्न अवधारणा अनुसार हामीले छलफल गरिरहेको छौँ ताकि बहुमत जनसङ्ख्याले चाहिँ चाह्यो भने तत्काल चाह्यो भने उसले जनताले त्यो प्रधानमन्त्रीलाई झिकेर ल्याउन सक्छ। त्यो व्यवस्था एटोक्रेटिक नहोस् भनेर मोर डेमोक्रेटिक बनाउन चाहेको हामीले यसलाई होइन।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अनि प्रदेश खारेज हो के?
जुन कन्स्टिट्युसन छ, प्रमुख भनौँ अहिले कन्स्टिट्युसनको कुराहरू छ, जुन कन्स्टिट्युसनलाई तत्काल अहिले रिफर्म गर्नु, कानुन बनाएर रिफर्म गर्नुपर्ने कुराहरू छ, इन्स्टिट्युसनल रिफर्म गर्नुपर्ने कुराहरू छ।
ल भन्नु त। संविधान
अहिले चाहिँ अरू कुराहरू दायाँ बायाँ कुराहरू लुकाउनु पर्ने कुराहरू केही पनि छैन कि मैले भन्न खोजेको कुरा एउटा मात्रै हो, नेपाली जनताले के मात्रै बुझ्नु पर्यो भन्दाखेरि रोडम्याप के हो भन्दाखेरि अहिले चाहिँ बनेको मन्त्री क्याबिनेटलाई चाहिँ कानुनहरू बनाउने, कानुनहरू अध्यादेश मार्फत पास गराउने राष्ट्रपतिसँग, त्यो चाहिँ सर्लक्कै तल ल्याएर चाहिँ इन्स्टिट्युसनल रिफर्महरूमा यो यसरी यसरी जाने भन्ने कुराहरू जनताको म्यान्डेट, युवाहरूको म्यान्डेट अनुसार शासकीय स्वरूपको विषय पछाडिको कुरा हो त्यो।
अहिले मैले शासकीय स्वरूपको कुरा गरेको, तपाईँ आफै बुझेको मान्छे। अनि
शासकीय अहिले जनताले के चाहेको छ, जनतालाई न्यूनतम आवश्यकताहरू मैले भने नि तपाईँलाई, यो विद्रोह त्यतिकै सुरु भएको होइन क्या
सुरु भइसक्यो। होइन, मैले भने मधेस प्रदेशमा सुरु भइसक्यो त्यो कुन दलीय स्वार्थको चलखेल, एउटा सरकार ढालेर अर्को सरकार बनाउन थालिसके।
सर। मैले तपाईँ यो त
यहाँ जस्तो छ नि केन्द्र सरकारमा चाहिँ यो विकृतिको चङ्गुल जे छ नि डङ्गुर, त्यो प्रदेश सरकारमा पनि छ। वर्षमा तपाईँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन? सुदूरपश्चिममा एक वर्षमा 4 पटक मुख्यमन्त्रीले शपथ खाए।
हामीले
मुख्यमन्त्रीले के गरे? त्यहाँका अर्थमन्त्रीले बजेटमै रातो किताबमै बजेट बेचिदिए। अनि यहाँ जस्तो छ त्यहाँ त्यस्तै छ, स्थानीय तहमा समेत छ।
उहाँहरूको युवाहरूले जेनजी युवाहरूले स्थानीय तहदेखि लगेर प्रदेश, केन्द्र सबैका भ्रष्टाचारका फाइलहरू निस्किन्छन्। कसले कहाँ दुरुपयोग गरेको छ सबैको सम्पत्ति छानबिन हुन्छ होइन, सबैको सम्पत्ति छानबिन हुन्छ।
अनि
दोषीलाई आजीवन कारागार हाल्नुपर्छ भन्ने माग हो हाम्रो त। कानुनै संशोधन गरेर आजीवन जेल हाल्नुपर्छ। जसले राज्य द्रोह गरे, जसले चाहिँ तपाईँको देशलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा निकै छवि खस्काए, उहाँहरूलाई चाहिँ आजीवन कारावास हाल्नुपर्छ भन्ने कानुन संशोधन गर्नुपर्छ भन्ने पनि माग हाम्रो छ त्यहाँभित्र।
त्यसो भएदेखि
त्यसो भएको कारणले अहिले कुरा के हो भन्दाखेरि अहिलेको बनेको जुन क्याबिनेटले छ, क्याबिनेटले चाहिँ कानुन बनाउँदै अध्यादेश मार्फत पास गराउनुपर्छ, राष्ट्रपति मार्फत।
गर्छ गर्छ सक्छ।
अहिलेको उपलब्धिहरूलाई नगर्ने भन्ने कुरा चाहिँ त्यसैको लागि त दबाब भइरहेको छ, त्यसैको लागि प्रेसर भइरहेको छ, त्यसैको लागि हामी रात दिन लडिरहेछौँ। तपाईँहरूले गर्न सक्नुहुन्न भने हामी आउँछौँ, छोडिदिनुहोस् तपाईँहरू भन्ने कुरा पनि गरिरहेको छौँ। सडकबाट पनि हामीले आवाज उठाइरहेको छौँ, सरकारबाट पनि आवाज उठाइरहेको छौँ, नागरिक बुद्धिजीवीहरूबाट पनि आवाज उठाइरहेको छौँ। त्यसको मतलब के हो भन्दाखेरि टार्गेट एउटै हो, शहीदहरूको सपना पुरा गर्नु, हामी युवाहरूको सपना पुरा गर्नु, युवाहरूलाई यही देशमा गरी खाने वातावरण गर्नु, इनोभेसनको कुराहरू, अरू कुराहरू, स्ट्राटेजिकल कुराहरू, अरू पछाडिको कुराहरू पछाडि छ। यिनीहरूलाई मैले भने नि जनताका न्यूनतम आवश्यकता घाँस बाँस कपासको पनि ग्यारेन्टी गर्न नसक्ने यस्तो पनि सरकार हुन्छ भने, यस्तो पनि सरकार हुन्छ। जनता जुन देशका नागरिकलाई चाहिँ तपाईँको पशु सरह हेपिन्छ, पशु सरह तपाईँको अन्तर्राष्ट्रिय स्तरमा छवि छ, यस्तालाई पनि हामीले नेता मानिदिनु पर्ने, यस्तालाई पनि हामीले तपाईँको हाम्रो अभिभावक मानिदिनु पर्ने भन्नुहोस् त तपाईँ।
ओली देउवा प्रचण्ड फेरि आउँदैछन्, नागरिकले इरिटेट भयो अनुहार भन्छन्, फेरि आउँछु भन्छन्, चुनाव फेरि आउँछु भन्छन्।
कसरी आउँछन् हामी हेर्छौँ नि, कसरी आउँछन् हामी हेर्छौँ, आउँछौँ कसरी आउँछौँ हामी हेर्छौँ नि। हामी युवाहरू चुप लगाएर बसेका छौँ नि।
आउन दिने कि नदिने यिनीहरूलाई? ओली देउवा प्रचण्डलाई आगामी निर्वाचन भयो भने आउन दिने कि नदिने?
उहाँहरू पात्र, उहाँहरू मात्रै होइन कि, उहाँहरू मात्रै तपाईँको व्यक्ति विशेषको कुरै होइन, यहाँ इन्स्टिट्युसनल रिफर्मको कुराहरू छ, यहाँ सिस्टमको कुराहरू छ, उहाँ मात्रै होइन, प्रवृत्तिको कुराहरू।
पैसा उनीहरूसँग छ।
जुन जबसम्म यो प्रवृत्तिलाई हामीले जरैबाट उखेलेर फाल्न सक्दैनौँ तब यो हामी आयौँ भने पनि हुने यही हो। हामी पनि
तर आम नागरिकले सुशीला कार्की सरकारमा जेएनजी र शहीद परिवारबाट प्रतिनिधित्व हुनुपर्छ भनिरहेछन्।
हुन्छ, प्रतिनिधित्व नहुने भन्ने कुरै छैन, प्रतिनिधित्व हुन्छ, प्रतिनिधित्व पनि हुन्छ।
कहिले हुन्छ? मन्त्री कहिले हुन्छ तपाईँहरू?
प्रत्येक मन्त्रालयले चलाउने। मैले भन्न खोजेको त्यहाँ तपाईँको के अरे यो ऊ छ नि हाम्रो जङ्गी अड्डाभित्र चाहिँ 15 जनाको प्रतिनिधित्वबाट म प्रधानमन्त्री बन्छु, आमा के अरे प्रधान सेनापति र राष्ट्रपतिलाई म प्रधानमन्त्री बन्छु भनेर भनेको भए, महिला लोभका लालच भएको भए 12 जना मेरो सबैको समर्थन थियो हामीलाई। त्यसो हुँदै गर्दाखेरि हामीले अहिलेको संवैधानिक सङ्कट हल गर्न सक्दैनौँ भनेर चाहिँ हामीले चाहिँ पुस्तालाई हामीले एउटा जिम्मेवार व्यक्तिलाई दिनुपर्छ, जिम्मेवार व्यक्तिलाई चाहिँ हामीले रेगुलेट गर्नुपर्छ भनेर हामीले अगाडि बढेको। हामीलाई पदको लोभ लाभ के पनि छैन।
तर सुशीला कार्कीले आफूले नेतृत्व लिनुभन्दा अगाडि 5 दिनमा भ्रष्टाचारलाई धुली के अरे यो टुडी खेलमा राखेर सक्छु भनेको जुन उहाँले दिएको अन्तर्वार्ता भाइरल भइरहेछ, 5 दिनमा सक्छौँ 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 भने सक्छु भनेको थियो उहाँले।
जवाफदेहिता, उहाँहरूको जवाफदेहिता हामीले खोज्छौँ। मैले भने नि अन्डर 28, अन्डर तपाईँको अन्डर 28 हामी 15, मैले तपाईँलाई भने नि अन्डर 28 हामी 15 जना थियौँ।
तपाईँ सुन्नुभयो नि सुशीला कार्कीको अभिव्यक्ति?
15 जनामा हामीले जसलाई सार्यो त्यही प्रधानमन्त्री बन्ने अवस्था थियो त्यति बेला। जति बेला त्यो त सङ्क्रमणकालीनको अवस्थामा जुन जटिलता आएको थियो त्यति बेला बन्ने अवस्था थियो। तर अहिलेको संवैधानिक हल चाहिँ तत्काल हल चाहिँ हामीले दिन सक्दैनौँ भन्ने निष्कर्ष निस्किसकेपछि, त्यसो भइसकेपछि गभर्मेन्टले चाहिँ रेगुलेट गर्ने, गभर्मेन्टको बडीलाई एउटा इन्स्टिट्युसनलाइज गरेर एउटा गभर्मेन्ट इफिसियन्सी टिम बनाउने, त्यसलाई चाहिँ प्रत्येक मन्त्रालयको पछाडि गभर्मेन्ट इफिसियन्सी टिम बनाउने, एडभाइजरी टिम राख्ने।
यति हो तपाईँलाई आम मान्छे यति आतुर छन् कि भ्रष्टाचारलाई हत्केडी लगाएको हेर्न चाहन्छन्, यति आतुर छन् कि होइन, सीमित मान्छे त त्रसित छन् होइन, तर आम नागरिक चाहिँ भ्रष्टहरूलाई कहिले हत्केडी लगाउँछ जेएनजीको सरकारले भनेर प्रतीक्षामा बसिरहेछन्।
उहाँ यसको व्यक्ति विशेषले कहाँ, व्यक्ति विशेषले कसले कहाँ के बोले भन्ने कुराहरूको म विषयमा गइनँ।
तर काम गरेर देखाउनु पर्यो,
उहाँहरूले बोलेको विषयमा जवाफदेहिता खोजिन्छ।
तर काम गरेर देखाउनु पर्यो, प्रतिफल दिनु पर्यो।
हामीलाई रिजल्ट चाहियो, हामीलाई केही पनि होइन। हामीलाई न तपाईँको दायाँ भाषा चाहियो, हामीलाई बायाँ भाषा चाहियो, हामीलाई काम चाहियो, हामीलाई रिजल्ट चाहियो, हामीलाई रिजल्ट चाहियो। हामीलाई रिजल्ट कुन हिसाबमा जान्छ भन्ने कुराहरू हामीले कानुन सम्बन्ध मात्रै अहिले गएर रिजल्ट निस्किने अवस्था छैन।
मैले फेरि भने आम मान्छेको अपेक्षा के छ भने भ्रष्टाचारलाई हत्केडी लगाएको हेर्न चाहिरहेछन्।
तत्काल रिजल्ट चाहियो, तत्काल रिजल्ट चाहियो।
हिजो मात्रै अख्तियारले पोखराको लिचीबारीको जुन भ्रष्टाचारको घुसकाण्डको चाहिँ मुद्दा दर्ता गर्दाखेरि पनि मान्छेहरू खुसी भइरहेछन्।
मैले तपाईँलाई भने नि, अर्गनाइज तरिकाले जसले जसले करप्सन गरे, जसले भ्रष्टाचार गरे, जसले राज्य दोहन गरे, जसले अन्तर्राष्ट्रिय छविलाई चाहिँ डाउन गरे, जसले तपाईँले यो देशमा भएका तपाईँको नागरिकलाई चाहिँ युवा के अरे जनतालाई चाहिँ नागरिक बनाउन चाहेन, जसले सम्मानको तपाईँको के अरे पेसाको सम्मान गरेन, उहाँहरूको सबैको हिसाब किताब हुन्छ। सबैको हिसाब किताब जनताले गर्छन् है।
भनेपछि यो विद्रोह अर्ग्यानिक हो,
यो अर्ग्यानिक विद्रोहलाई चाहिँ कसैले दबाउने, कसैले आफ्नो कुराहरू, कसले अर्काबाट चल्यो यताउता चल्यो भन्ने अर्ग्यानिक विद्रोह हो।
अर्ग्यानिक हो, यो विद्रोह अर्ग्यानिक हो।
अर्ग्यानिक विद्रोहलाई हामीले इन्स्टिट्युसनलाइज, हामीले संस्थागत गर्न मात्रै बाँकी हो। संस्थागत गर्न त हामी लागिरहेछौँ होइन। कसले कहाँबाट के आवाज बोल्यो, एउटा यो समूह होइन नि त, एउटा समूह एउटा देश बनाउने कुरा हो। देश बनाउँदै कुरा गर्दा सानातिना कुराहरू, साना कुराहरू, आफ्नो धारणा आउँछ, आफ्नो विचारहरू आउँछ। कोही व्यक्तिहरू अरू इन्ट्रेस्ट ग्रुपबाट, कोही एलिट वर्गहरूबाट चलिरहेको हुन्छ होला, त्यसलाई फिल्टराइजेसन गरेर हामीले ल्याउने कुरा हो नि त होइन।
भनेपछि सुशीला कार्की नेतृत्वको सरकारमा जेएनजी र शहीद परिवारको पनि प्रतिनिधित्व हुन्छ मन्त्रीमण्डलमा।
त्यसो भएकोले हुन्छ, हुनैपर्छ।
तपाईँहरू छोड्नुहुन्न?
छोड्ने कुरो किन भन्दाखेरि छोड्ने किन छोड्ने भनेको हामीले बनाएको सरकारलाई, हामीले बनाएको
किनकि त्यो भावना त्यहाँप्रति यो सडकको रगतको भावना, सडकको रगतको भावना सिंहदरबारमा देखिएको छैन।
सरकारलाई चाहिँ अर्काको एलिट वर्गबाट, तपाईँको इन्ट्रेस्ट ग्रुपबाट चल्ने, कहीँ कतैबाट चल्ने चाहिँ छुट छैन। कहीँ कतैबाट सबैको हिसाब किताब हरेक हामीले फिल्टर गरिरहेको छौँ, हरेक कुराको फिल्टर, हरेक कुराको फिल्टर गरिरहेको छौँ।
तपाईँले हिसाब किताब गरेर बस्नु भएको छ, पात्रहरूको हिसाब किताब गरेर बस्नु भएको छ,
हिजो मात्रै हामीले पहिलो न्यूनतम आवश्यकताहरू अहिलेको के हो भन्दै गर्दाखेरि हामीले शहीदहरू जतिजना अहिलेसम्म 74जना जुन महान शहीदहरू हुनुभयो उहाँहरूको परिवारलाई चाहिँ हिजो मात्रै हाम्रो विनोद चौधरीको जुन सिजी ग्रुपसँग समन्वय गरेर 74जनाको योग्यता, क्षमता र आवश्यकता अनुसार उहाँहरूलाई चाहिँ रोजगारी दिने भनेर हामीले चाहिँ एउटा सङ्घर्ष गरेका छौँ।
रोजगारी दिने चौधरी ग्रुपले घोषणा गरिसक्यो।
त्यसलाई चाहिँ केही भए पनि हामीले मलमपट्टि लाउन सक्छौँ भनेर हामीले गरिरहेको छौँ। अहिले तत्काल सेटलमेन्ट गर्न सक्ने देशभरिबाट युवाहरू भित्र हुनुहुन्छ, जेलभित्र हुनुहुन्छ, विभिन्न समन्वय निकालेर हामीले बाहिर निकाल्ने कोसिस गरिरहेछौँ।
अनि यत्रा 34 वर्षमा यति ठुल्ठुला कल कारखाना सब बन्द गरेका छन्, उनीहरूले
सबैको हिसाब मैले भने नि त,
बिचौलियाहरू लिलामी गरेका छन्, कौडीको भाउमा बेचेका छन्, यत्रा कल कारखाना त्यही मात्रै खुल्यो भने पनि रोजगारी हुन्छ नि।
मैले भने तपाईँलाई, हामीले भन्यौँ देशलाई चाहिँ ध्वस्त पार्ने, देशलाई चाहिँ तपाईँको प्रयोगशाला बनाउने पात्रहरू जो जो हिजो इतिहासमा भए उनीहरूको सबैको हिसाब किताब हुन्छ, उनीहरूको सबैको हिसाब किताब हुन्छ।
यत्रा बिचौलियाहरू बिगबिगी छ।
मैले यति मात्रै भने।
पार्टी कहिले खोल्ने त्यसो भए जेएनजीले?
यसको विषयमा छलफल भइरहेको, पार्टी आउँछ, यसको विषयमा छलफल भइरहेको छ, कुन ढङ्गले जाने, यो देशलाई चाहिँ निर्णायक निष्कर्षमा पुर्याउनलाई हामीले कसरी जाने।
पार्टी आउँछ, जेएनजीको पार्टी खुल्छ,
खुल्छ।
बालेन शाहको नेतृत्वमा कि सुदन गुरुङको नेतृत्वमा कि अर्जुन साईको नेतृत्वमा?
हामी डेमोक्रेटिक, हामी सबैलाई एउटा कुरा के हो भन्दाखेरि बसेर मिलेर बसेको समाजलाई चाहिँ हामी एउटा पुस्ताले अर्को पुस्तालाई चाहिँ निषेध गरेर जान सक्ने अवस्था छैन। त्यसो भएको कारणले जनताले फिल्टर गर्ने कुरा 34 वर्षसम्म जो जसले दोहन गरे उहाँहरू बाहेक अरू जो जो चाहिँ स्वच्छ छविका हुनुहुन्छ उहाँहरूले चाहिँ जनताले जबसम्म विश्वास गर्दैनन्, जबसम्म जनताले पत्याउँदैनन् उहाँहरू तबसम्म निर्वाचनमा उहाँहरूलाई म्यान्डेटबाट उहाँहरूले जनताले पठाउँदैन। अब चाहिँ जनताको आँखा खुलिसके, अब चाहिँ जनता भेडा छैनन्, अब नागरिक भइसके जनता।
तर यही प्रक्रियाको होइन, अस्ति गएको निर्वाचनको जस्तै प्रक्रियाबाट निर्वाचन भयो भने त पैसा उनीहरूसँग छन्, जे छ शक्ति प्रयोग गर्नुपर्ने सबै उनीहरूसँग छ, तपाईँलाई सकिहाल्छ नि।
हामीले
तपाईँ जबसम्म भ्रष्टाचारीहरूलाई हत्कडी लगाएर पहिला निष्कर्ष दिनुहुन्न, यो निष्कर्ष नदिकन तपाईँहरू चुनावमा जानुभयो भने तपाईँलाई उल्टो हत्कडी लगाउँछन् यिनीहरूले।
जेनजीको
फेरि भने मैले
युवाहरूको एउटा माग के हो भन्दाखेरि जनताहरूसँग, जनताहरू अब भेडा हुँदैनन्, भेडा हुन चाहँदैन, जनतालाई नागरिक बनाउनुपर्छ हामीले।
त यो प्रक्रियाको इलेक्सनमा तपाईँहरू जानुभयो भने चाहिँ तपाईँलाई उल्टो तपाईँलाई भेडा बनाउँछन्,
मैले त्यही विषयमा, हामीले त्यही विषयमा बारम्बार गम्भीर छलफल भइरहेको छ कि इन्स्टिट्युसनल रिफर्म नभइकन जनताले
चुनावमा जान सकिँदैन।
चाहेका, जनताले यो यसले चाहिँ निष्पक्ष ढङ्गले चुनाव गराउन सक्छ, यसले निष्पक्ष ढङ्गले तपाईँको कार्य सम्पादन न्यायपालिकामा गर्न सक्छ, व्यवस्थापिकामा गर्न सक्छ, अख्तियारमा गर्न सक्छ, विभिन्न राज्यका जुन निकायहरूमा गर्न सक्छ भन्ने जनतालाई जबसम्म कन्फिडेन्स आउँदैन तबसम्म सम्भव छैन, तबसम्म चुनाव हुँदैन।
अब यस्तो हेर्नुहोस्, यहाँ जेएनजीको अब जो आम मान्छेहरूले पत्याएका मान्छेहरूले चाहिँ बालेन शाहको एउटा पार्टी, हर्क साम्पाङको एउटा पार्टी, रवि लामिछानेको आफ्नै स्वतन्त्र पार्टी छँदैछ, त्यो सँगै सुदन गुरुङको पार्टी, अर्जुन साईको पार्टी, कुलमान घिसिङको पार्टी, महावीरको पार्टी, यो सबै तपाईँहरू पार्टी पार्टी बन्न जानु भने त त्यसपछि हालत के हुन्छ?
यो विषयमा हामी निरन्तर छलफलमा छौँ।
छलफल भएको छैन?
पार्टी अलग अलग पार्टी भन्ने कुराहरू छैन यसमा। बाहिर मिडियामा जे कुरा आइरहेको छ त्यो सबै गलत हो, यो कुराहरू सबै गलत छ। मैले के मात्रै भन्न चाहेँ भन्दाखेरि जो परिवर्तनको लागि लाग्नु भएको छ हाम्रा शहीदहरू, उहाँहरूको सपनालाई केन्द्रबिन्दुमा राखेर, युवाहरूको सपनाहरूलाई केन्द्रबिन्दुमा राखेर, होइन, जनताको मैले भन्न खोजेको सुन्नु न, निरन्तर छलफल भइरहेको छ।
अनि तपाईँहरू बालेन शासन तपाईँहरू छलफल भएको छैन?
युवाहरूको सपनालाई केन्द्रबिन्दुमा नराखिकन, घाइतेहरूका सपनाहरूलाई केन्द्रबिन्दुमा नराखिकन, शहीद परिवारका तपाईँको शहीद महान शहीदहरूको सपनाहरूलाई केन्द्रबिन्दुमा नराखिकन, जनताका आशा अपेक्षालाई केन्द्रबिन्दुमा नराखिकन, होइन, अब तपाईँको अर्को गर्ने, यो गर्ने, त्यो गर्ने भन्ने हुँदैन। उहाँहरूको आशा पुरा नगरिकन केही पनि तलमाथि हुँदैन।
पुराना दलमा युवा पुस्ताहरू जो काङ्ग्रेस एमाले माओवादीमा पनि युवा पुस्ताहरूले अब नेतृत्व लिने प्रयास गरिरहेछन्।
त्यो त रिफर्म हामीले त भनिसक्यौँ नि, हरेक क्षेत्रमा युवाहरू आउनुपर्छ, जो सफा छविको हुन्छ, जो स्वच्छ छविको हुन्छ। गल्ती गर्दाखेरि कुनै एउटा 34 वर्षसम्म एउटा राज्य दोहन तपाईँले देखिराख्नु भएको छ नि। हिजो मात्रै एउटा उदाहरण मैले के भन्न चाहेँ भन्दा त्यो अर्थ मन्त्रालयमा यहाँ तपाईँको यो के अरे यो महिला आयोगको 2-3 जना संवैधानिक आयोगका व्यक्तिहरू आउनुभएको थियो। देश गम्भीर सङ्कटको बेला चाहिँ राज्य सत्ताबाट सेवा सुविधा गरेर हामी घुम्न जान्छौँ भनेर अर्थमन्त्रीसँग लड्दै हुनुहुन्थ्यो हिजो। यो चरम अवस्था छ क्या, यो चरम अवस्था छ क्या।
यो ब्युरोक्रेसी, तपाईँले यो निजामती कर्मचारी छ नि, सरकारी कर्मचारी, तपाईँहरूभन्दा 420 छन्।
हजुर, 400 हो, ए 420लाई चाहिँ जिरोमा झार्नलाई यसै इन्स्टिट्युसनल रिफर्मको कुरा गरेर बारम्बार यी ब्युरोक्रेट्स पनि ठिक छ भन्ने होइन, हाम्रो त्यहाँभित्र पनि सही
हो, सबभन्दा महावीर पुनको एउटा भनाइ भाइरल छ नि, भ्रष्टाचार नेताले पनि गर्छ, त्योभन्दा बढी कर्मचारी गर्छ, त्यो भ्रष्टाचार गर्न नेतालाई सिकाउने यो मुलुकको सचिव सहसचिव पनि भनिरहेछन्।
यो देशमा चाहिँ नेताहरू जति दोषी छन् त्यति दोषी चाहिँ कर्मचारीहरू छन्, सरकारी कर्मचारी, जसले चाहिँ यो देश बनाउन चाहेनन्, जसले चाहिँ युवाहरूलाई फ्रस्ट्रेसनमा पारे।
हो, सरकारी कर्मचारी ब्युरोक्रेसी हो। त्यो त तेरो भातृ सङ्गठन खारेज गरिदिनु पर्यो नि त निजामती कर्मचारीको,
निजामती कर्मचारीको भातृ सङ्गठनदेखि लगेर संवैधानिक आयोगका तपाईँको अङ्गहरूमा भएका राजनीतिक नियुक्तिहरूदेखि लगेर एनजिओ आइएनजिओहरू सबै खारेज गर्नुपर्छ भन्ने पक्षमा छौँ हामी त।
अङ्गहरूमा भएका चाहिँ नियुक्ति खारेज गरिदिनु पर्यो। हो, त्यो हुनुपर्छ, अनि मात्रै मुलुक बन्छ।
इन्स्टिट्युसनल रिफर्मको कुरा यो देशमा चाहिँ एनजिओ आइएनजिओले गरेकाहरूको निगरानी चाहिँ निकै नजिक ढङ्गले हेर्नुपर्ने छ।
हो, यति गर्नुभयो भने मुलुक बन्छ। अब मिल्छ भने यो भातृ सङ्गठन छ नि पार्टीहरूका, तिनीहरू पनि खारेज गरिदिए हुन्छ।
उहाँहरू भातृ सङ्गठनदेखि लगेर सबै खारेज हुन्छन्। यो विषयमा हामीले निरन्तर आवाज उठाइरहेको छौँ। हामीले प्रधानमन्त्रीज्यूलाई पनि भनिरहेको छौँ, हामीले गृहमन्त्रीज्यूलाई पनि भनिरहेको छौँ। यो अवस्थामा, अहिलेको अवस्थामा, अहिलेको त्यो पुरानो ढड्डालाई लगेर हामी चुनावमा जान सक्ने अवस्था छैन। त्यसो भएको कारणले तपाईँहरूले गर्न सक्नु हुँदैन भने हामी अर्को मान्छेहरू, हामी सफा मान्छेहरू ल्याउँछौँ, तपाईँ गर्नुहोस्, जसरी पनि गर्नुहोस् भनेर सडकबाट पनि दबाब दिइरहेको छौँ, हामीले आफ्नो टिमबाट पनि दबाब दिइरहेको छौँ, हाम्रो तपाईँको नागरिक समाजबाट पनि दबाब आइरहेको छ, प्रत्येक सबै ठाउँबाट दबाब आइरहेको छ।
फेरि जेनजीले शक्ति प्रदर्शन गर्ने भन्ने चर्चा छ हो।
हाम्रो शान्तिपूर्ण शक्ति प्रदर्शन कन्टिन्यू देशभरि रहन्छ, निरन्तर निरन्तर।
तर अन्तिममा चाहिँ एउटा प्रश्न गर्छु, ट्र्याक 1 सुशीला कार्कीको सरकार, ट्र्याक 2 सैनिक सरकार, ट्र्याक 3 राजसत्ता फर्किन्छ भनिरहेछन्, सम्भव छ?
यो विषयमा कुरो जतातिर लम्ब्यायो त्यतैतिर, कुरो र चुरो जतातिर लायो उतैतिर जाने कुरा हो। मैले एउटा कुरा, हामीले एउटा हाम्रो रोड म्याप एउटा मात्रै के हो भन्दाखेरि जनतालाई केन्द्रबिन्दुमा नराखिकन, मैले बारम्बार हजारचोटि भनिसकेँ तपाईँलाई, जनतालाई केन्द्रबिन्दुमा नराखिकन, युवाहरूलाई केन्द्रबिन्दुमा नराखिकन, इन्स्टिट्युसनल रिफर्म नगरिकन, शहीदहरूका सपना पुरा नगरिकन, यो राजनीतिकरण, यो तपाईँको के अरे यो राजनीतिक जुन नियुक्ति छ तिनीहरूलाई खारेज नगरिकन, यी तपाईँको एनजिओ आइएनजिओहरू जति जति छन् उनीहरूले एउटा भूमिका, उहाँहरूको भूमिकामाथि नै शङ्का नगरिकन, उहाँहरूलाई निष्पक्ष छानबिन नगरिकन राज्य सत्ता अगाडि बढ्न सक्दैन।
होइन, मैले होइन,
त्यसो भएको कारणले एबिसी आउने कुराहरू पछाडिको कुराहरू हुन्।
राजसत्ता राजतन्त्र फर्किन्छ सम्भावना कहीँ केही देख्नुहुन्छ?
अहिले यो विषयमा मैले केही भन्न चाहिनँ। अहिले जसले देशलाई माया गर्छन्, जसले देशलाई चाहिँ अगाडि बढाउन चाहन्छन्, जसले यो देशको हित चाहन्छन्, उहाँहरू सबैलाई एकताबद्ध गरेर नागरिकको हिसाबमा हामी अगाडि बढाउँछौँ।
सैनिक अझै पनि सैनिक कुको सम्भावना छ भनिरहेछ?
छैन, त्यो विषय छैन।
छैन।
हामीले चाहिँ त्यो एउटा यो देशमा नै सैनिक शासन लागू हुन्छ भनेर एउटा जुन आवाजहरू डगमगाएर आएको बेला र सैनिकहरूबाट, जुन नेपाली सेनाबाट हामीले झिकेर जनताको अधिकार चाहिँ जनतामै फर्काउनुपर्छ, तपाईँहरूले अरू कुनै विकल्प छैन भनेर बख्तरबन्द गाडी राति 12 बजे नेपाली सेनाले तर्साउनको लागि बख्तरबन्द गाडी लगाएको त्यो, त्यसको के अरे तपाईँको जवाफ, त्यसको तपाईँको ऊ नगरिकन हामी अगाडि बढ्दै गर्दाखेरि कति साथीहरू जो अहिले जेन्जी भन्दै आएका छन् उनीहरू साथीहरूले नाम समेत लेख्न डराएर नाम काट्न लगाएको इतिहास छ त्यहाँ भन्नेहरू।
अहिले जेएनजी भन्नेहरू
त्यसो भएको कारणले हामी कसैको दबाब, अभाव र प्रभावमा नपरिकन हामीलाई नेपाल बनाउनु छ, हामीलाई नेपाल बनाउनु छ।
राष्ट्रपतिको भूमिका सकारात्मक छ अहिलेसम्म
यो विषयमा चाहिँ सकारात्मकताको हिसाबमा मैले धेरै भन्न चाहिनँ।
छ कि छैन?
उहाँहरूको सकारात्मकता 50 देखि 55% बाहेक अरू छैन।
किनकि उहाँ दलीय कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ,
55% बाहेक बढी चाहिँ उहाँहरूबाट आशा गर्न सकिँदैन। त्यसो भएको कारणले अहिले एउटा कुरा अहिले भन्न खोजेको के कुरा के हो मात्रै भन्दाखेरि हामीले यसको निकास दायाँ बायाँ यति समस्याहरू गर्दै गर्दाखेरि यसको निष्कर्ष खोज्छन् जनताले।
उहाँ चाहियो। ल भन्नुहोस् त।
अब त के त, अब के त भन्दै गर्दाखेरि अहिलेको बनेको क्याबिनेटबाट चाहिँ कानुनहरू बनाउने, कानुनहरू यो आन्दोलनका उपलब्धिहरू जो अहिलेको संविधानमा रहेर संविधानमा चाहिँ जो जो जुन जुन बुँदालेहरूले रोकेको छन् अहिलेको उपलब्धिहरूलाई रोक्नलाई त्यो बुँदाहरूलाई निलम्बन गर्नु, तत्काल निलम्बन गर्नुपर्छ। तत्काल निलम्बन गर्नलाई चाहिँ अहिलेको क्याबिनेटबाट चाहिँ नीति कानुनहरू बनाएर राष्ट्रपतिले तपाईँको अध्यादेश मार्फत पास गर्नुपर्छ। त्यसैले चाहिँ इन्स्टिट्युसनल रिफर्म गर्छ। इन्स्टिट्युसनल रिफर्म मार्फत मात्रै अबको म्यान्डेट, फ्रेस म्यान्डेट आउँछ,
हो, त्यसको लागि चाहिँ राष्ट्रपति र प्रधान न्यायाधीशको सहयोग चाहिन्छ।
सहयोग चाहिन्छ,
त्यसमा तपाईँले अपेक्षा गरे अनुसार जेनजीको भावना अनुसार सहयोग प्राप्त होला?
हुनैपर्छ, कुनै विकल्प छैन, कुनै हुनैपर्छ, अरू कुनै विकल्पै छैन, अरू कुनै विकल्पै छैन। हामी विकल्पमा हामी चाहेकै होइन, हामीले विकल्पमा गएर हामीलाई निकास निस्किँदैन। हाम्रो वान एन्ड ओन्ली म्यान्डेट मात्र के हो भन्दाखेरि अब
उहाँले सहयोग गर्नु भएन भने त्यसपछि के होला?
सहयोग नगरिसकेपछि स्वैच्छिक राजीनामा दिने, जसले देश र जनताको लागि निष्पक्ष ढङ्गले काम गर्छ, जसले चाहिँ यो म मेरो कुनै तपाईँको यो इन्ट्रेस्ट छैन भनेर जो देश निर्माणको हिसाबमा चाहिँ स्वस्फूर्त रूपमा आउनुहुन्छ, उहाँलाई चाहिँ त्यो ठाउँमा राखेर हामीले काम गरौँ।
मान्छेले के भनिरहेको छन्, रामचन्द्र पौडेललाई भित्र मनमा चाहिँ संसद बिउतियोस् र त्यही संसदीय प्रक्रियाबाट सरकार बनोस् भन्ने छ भनिरहेछ।
अब पुरानो पार्टीहरूको ढड्डाहरूबाट हेर्ने दृष्टिकोणबाट हेर्ने त उहाँहरू त त्यसैको हुनुहुन्छ, त्यति लामो समयदेखि राजनीति गरिराख्नु भएको छ, उहाँ एउटा के अरे पार्टी सभापतिले जे भने त्यही मान्नुहुन्छ। त्यसो भएको कारणले यो उहाँहरूबाट पार लाग्दैन। मैले भन्न खोजेको
यतिसम्म कि हल्ला खल्ला गरिरहेछन् कि अब अमेरिकन सेना आउँछ, अमेरिकन सेनाले बास बस्छ, त्यसपछि मुलुक के होला, मुलुक रहँदैन भन्ने सम्मको सुन्नुभएको छ नि बजारमा चर्चा। अनि
छिमेकमा के भयो कसो भयो भनेर तपाईँको चासो राख्नु स्वाभाविक मान्दिनँ म, स्वाभाविक ठान्दिनँ, के अरे तपाईँको अन्यथा ठान्दिनँ।
तपाईँहरूसँग कुनै बाह्य शक्ति केन्द्रहरूले, दूतावासले तपाईँलाई सम्पर्क गरेको छ?
दूतावासले हामीले समन्वय गर्नुपर्ने जसले चाहिँ यो देशलाई चाहिँ केन्द्रबिन्दुमा राखेर, मैले बारम्बार एउटै कुरा भनिदिएको, देशलाई केन्द्रबिन्दुमा राखेर निष्पक्ष ढङ्गले हामीलाई छैन।
मैले बुझेँ, तपाईँलाई सम्पर्क गरेका छन् कि छैन?
अब कुनै इन्ट्रेस्ट ग्रुपहरूलाई गरे कसो गरे, उनीहरूको उसलाई मागहरू पुरा गराउनलाई के गरे कसो गरे हामीतिर जान्न, जो हामी आधिकारिक जेनजी हौँ उहाँहरूलाई हामीले कसैले पनि भेटेको छैनौँ होइन। त्यसो भएको कारणले हामीले केन्द्रबिन्दुमा राख्न चाहेको
कतिजना हुन्छ आधिकारिक जेएनजी अन्दाजी? अहिले
अन्दाजी तपाईँको 15 जनाबाट 15 जनै हो हाम्रो
प्रधानमन्त्री राष्ट्रपति कहाँ जाने कतिजना हुनुहुन्छ?
हिजो 15 जनाको तपाईँको ऊ दियो, के अरे एउटा म्यान्डेट दियो। तपाईँले प्रधानमन्त्रीले जुन अहिले क्याबिनेटले बनाउँछ, क्याबिनेटले बनाएको तपाईँको कानुनहरू चाहिँ तपाईँले अध्यादेश मार्फत पास गर्नुपर्छ। अध्यादेश मार्फत गरेर हामीले इन्स्टिट्युसनल रिफर्म गर्छौँ, त्यसपछि तपाईँले राष्ट्रपतिले राजीनामा दिनुपर्छ, तपाईँहरूको सम्मानजनक विदाई चाहन्छौँ हामीले भनेर भनेको छौँ स्पष्ट ढङ्गले।
अन्तिममा चाहिँ रवि लामिछाने तपाईँलाई कस्तो लाग्छ?
उहाँहरू अहिले कानुनी प्रक्रियामै हुनुहुन्छ, मैले केही भन्न चाहिनँ।
सहकार्य हुन्छ तपाईँहरूको पछिल्ला दिनमा चुनावमा?
जसले देश विकास गर्न चाहन्छ, जसले चाहिँ तपाईँको यो देशलाई एउटा केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न चाहन्छ, उहाँहरूसँग हाम्रो समन्वय हुन्छ।
अर्को साम्पाङसँग पनि?
परिवर्तनकारी शक्तिहरू जसले यो देशको हित, जसले यो देशको माटो बोल्छन्, जसले यो देशको तपाईँको संस्कृति बोल्छन्, जसले यो देशको अर्ग्यानिक कुराहरू बोल्छन्, उहाँहरूसँग सबैहरूसँग समन्वय हुन्छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
आज हामीले विशेष गरी जेएनजी सरकार र यो सरकार बनिसके पछाडि उठेका यावत र तमाम विषयहरू, आशंका, उपआशंका, टीका टिप्पणी, विश्लेषण, अब के हुन्छ, जेएनजीले के गर्छ, जेएनजीको आन्दोलन तुइएको हो र तुयाउन खोजिएको हो, कतै कतै अर्कै खालको षड्यन्त्र त भएको छैन, यावत विषय प्रसङ्गहरू उठेका छन्। तिनै विषय वस्तु र आशंकामा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जेएनजी अभियन्ता मध्येका एक प्रमुख अभियन्ता अर्जुन शाही। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।